हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। आउनुहोस्, हामी सुरुको प्रार्थना गरिकन आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। अनि सुरुको प्रार्थनाको निम्ति चाहिँ म ब्रदर अमरलाई अनुरोध गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गदेखि सारा ब्रह्माण्ड सृष्टि गर्ने महान परमेश्वर पिता दिन्छौँ। आज यो समय फेरि पनि तपाईँले हामीलाई यो ठाउँमा यो राज्यको साथसाथै तपाईँको रहस्यमय तपाईँको वचनलाई अध्ययन गर्ने समय र तपाईँलाई महिमा गर्ने दिनुभएको छ। हामी सुरुदेखि अन्तसम्म तपाईँको प्रभु यो हेरचाहमा समयलाई राख्छौँ, किनभने यो प्रब्लमहरू आउँछ, सबै कुराहरू तपाईँको राखिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। मास्टर आशिष येशू प्रभुको पवित्र।
आमेन। हुन्छ, धन्यवाद। आउनुहोस्, हामी केही भजनहरूलाई गाउनेछौँ। हिम्स अफ डाउनमा रहेको हामी 342मा रहेको हामी गाउनेछौँ। येशू हुन् मेरो। येशू हुन् मेरो कस्तो विलास दिँदछ मलाई महिमाको आश, मुक्तिको लागि स्वर्ग मेरो घर, उनमा म बस्छु सधैँ निडर। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। पुरा भरोसा आनन्द र सुख अब मेरो मनमा नसोध्न ख्रीष्टबाट भयो दयाको ज्ञान, दूतगण अब गर्छन् प्रेमको बखान। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। विश्वास म राख्छु ख्रीष्ट मेरो नाम, उनैमा बस्छु सुरक्षा साथ, उनैको प्रेमले पाउँछु विश्राम, जानेछु अन्तमा स्वर्गीय धाम। यो मेरो आशा, यो मेरो गाउँ, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गाउँ, गर्छु प्रशंसा प्रतिदिन। हुन्छ, यस भजनबाट परमेश्वरको महिमा भएको होस्। मर्निङ डिभोसन पढिदिनुको निम्ति म रोमी सिस्टरलाई अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस् हामी पढ्नेछौँ। यहोवा हाम्रो परमेश्वर। भजन सङ्ग्रहका रचयिता यसो भन्दछन्, परमप्रभु सबैका निम्ति भला हुनुहुन्छ अनि उहाँका कोमल कृपाहरू चाहिँ उहाँका सबै कामहरूमाथि रहन्छन्। भजन सङ्ग्रह 145:9। यस व्यापक कथनले भौतिक ब्रह्माण्डको सबैभन्दा सर्वोच्च सीमाहरू अनि सबैभन्दा नम्र साथै अति उच्चमा उचालिनु भएको चेतनशील प्राणीलाई पनि समेटेको छ। सारा सृष्टि नै उहाँको हेरचाहमा छ। यहोवा हाम्रो परमेश्वर सम्पूर्ण ब्रह्माण्डको महान सम्राट हुनुहुन्छ र उहाँको बुद्धि, शक्ति, भलाइ र परोपकार यति उच्च ओहदामा हुनुहुनेको सबै जिम्मेवारीहरूको लागि प्रशस्त मात्रामा समान छ। यस्तो जिम्मेवारी वहन गर्न सक्ने र यस्तो भार थेग्न सक्ने प्राणीको मानसिक स्रोतलाई बुझ्ने प्रयासका लागि मानव मस्तिष्क डगमगाउँदछ। एकैछिनको लागि सोच्नुहोस्, त्यो स्मृति जुन कहिल्यै असफल हुँदैन, त्यो न्याय जसले कहिल्यै गल्ती गर्दैन, असफलताको सम्भावना नै नभएको अनन्तकालसम्मको लागि योजना बनाउने त्यो ज्ञान, त्यस्तो योजनाको समयहरू ठहर्याउने त्यस्तो ज्ञान जेमा आउने युगहरूको बारेमा समेत अचुक सटीकता छ। प्रत्येक सजीव वा निर्जीव सबै विरोधी तत्त्वलाई आफ्नो भव्य ढाँचाको सिद्धिको लागि काम गर्न सक्ने बनाउने त्यो शक्ति र कौशल अथक सतर्कता जुन कहिल्यै रोकिँदैन, न त ब्रह्माण्डको सार्वभौमिक प्रभुत्वको दबदबाहट हेरचाहहरूबाट आराम गर्न खोज्दछ, जसका आँखा कहिल्यै निदाउँदैनन्, जसका कान सदैव खुल्ला रहन्छन् र जो सधैँ सबै आवश्यकताहरूको बारेमा जानकार हुनुहुन्छ अनि जो उहाँको बृहत कार्यक्षेत्रहरूको सबै मामिलाहरूलाई ख्याल राख्ने पक्षमा सक्रिय हुनुहुन्छ।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, त्यस्तै गरेर आजको हाम्रो दैनिक स्वर्गीय मन्ना म तपाईँहरूको माझ पढिदिनेछु। दैनिक स्वर्गीय मन्ना अक्टोबर 11। तिमीहरू जो परमप्रभुका भाँडाकुँडाहरू बोक्छौ शुद्ध हौ। यशैया 52:11। यस पदको व्याख्या यस प्रकारको रहेको छ। ईश्वरीय विधि परमेश्वरको सेवकहरू र दुष्टको सेवकहरू बीच स्पष्ट रूपमा भिन्नता छुट्याउने विधि हो जस्तो देखिन्छ। परमेश्वरको पक्षमा गवाही दिने वा सत्यको लागि राजदूतहरू हुने सौभाग्य प्रभुका आफ्नै जनहरूका लागि आरक्षित गरिएको अनुग्रह हो। उहाँले दुष्ट न त पतित दुष्ट आत्माहरूलाई न त दुष्ट पुरुषहरू वा स्त्रीहरूलाई सुसमाचारको सुसन्देश सन्देशवाहकहरू बनाउन चाहनुहुन्छ। प्रभुका जनहरूले यस विषयमा सतर्कतापूर्वक ध्यान दिनुपर्दछ र प्रभुसँग हृदयको एकतामा रहेको प्रमाण नदिने व्यक्तिहरूको सेवाहरूप्रति असन्तोष जनाउनु पर्दछ। तर दुष्टलाई परमेश्वर भन्नुहुन्छ, मेरा विधिहरूको बयान गर्ने वा मेरो बाचा तेरो मुखमा लिने तँलाई के सरोकार? किनकि तँ त शिक्षालाई घृणा गर्छस् र मेरा वचनहरू आफ्नो पछिल्लोतिर फ्याँक्छस्। भजन सङ्ग्रह 50:16 र 17। हुन्छ, आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गरौँ। अनि वचनको निम्ति प्रार्थना चाहिँ म रोमी सिस्टरलाई नै अनुरोध गर्दछु।
प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई सम्झँदछौँ अनि हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। अनि अब सुन्ने तपाईँको रहस्यमय वचनहरूको निम्ति अनि प्रभु हामी प्रार्थना गर्दछौँ। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। कुनै पनि यो प्राविधिक समस्याहरूलाई चाहिँ तपाईँ परमेश्वर आफैले नै रोकिदिनु भएको होस् भनेर हामी सम्झन चाहन्छौँ। र परमेश्वर पिता साँच्चै नै प्रभु, अनि वचन जसद्वारा तपाईँ बोल्नुहुँदैछ आफ्नो छोराको साथमा तपाईँ भइदिनु प्रभु, अनि हामीसम्म पुग्न सकेको होस् र हामी सुन्ने प्रत्येकको हृदय मस्तिष्कहरूलाई प्रभु तपाईँले खुला गरिदिनुहोस् अनि हामीले सुन्न सकौँ, बुझ्न सकौँ र प्रभु तपाईँमा अझै नजिकतामा आउन सकौँ भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता, सबै कुरा हामी तपाईँको हातमा राख्छौँ अनि प्रभु तपाईँकै कृपा दृष्टि समयमा देखाउनुहोस् भन्ने हामी प्रार्थना गर्दै आशिष अनुग्रहमा येशू प्रभु।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, ढिलो नगरिकन म वचनको समय म ब्रदर आशिषलाई दिँदछु अनि यो समय उहाँले लिनुहुनेछ।
जयमसी। हुन्छ, हामीले गत हप्ता यो पेज नम्बर 110 मा थियो भने त अघिल्लो हप्ता हामीले के के हेरेका थियौँ त?
यो पाँचौँ धार्मिकरणको आधार।
धर्मीकरणको आधारहरू हेरेका थियौँ। आज हामी विशेष गरी प्राचीनहरू अथवा एन्सियन्ट वर्थिजहरूको धर्मीकरण कसरी भयो भन्ने सम्बन्धमा आज हामी अध्ययन गर्न जाँदैछौँ। अब यो अध्ययन गर्नुभन्दा पहिला तपाईँहरूको आफ्नो धारणा राख्नुहोला। प्राचीनहरूको धर्मीकरण के आधारमा भयो त? ब्रदर अमर, एन्सियन्ट वर्थिजहरू
विश्वासद्वारा।
विश्वास उनीहरूले केमा गरे? विश्वासद्वाराको धर्मीकरण। हामी अहिले सुसमाचार युगमा विश्वासद्वारा धर्मीकरण पाउँछौँ। हामी केमा विश्वास गर्छौँ? हामीले केमा विश्वास गरेको कारणले गर्दा हाम्रो धर्मीकरण हुन्छ? अमर ब्रदर।
येशू ख्रीष्ट।
हजुर,
येशू ख्रीष्टमा।
त्यसो भने प्राचीनहरूको समयमा त येशू ख्रीष्ट आउनु भएकै थिएन। उनीहरूले धार्मिक विश्वासद्वाराको धर्मीकरण कसरी पाउन सक्छन् त?
उनीहरूले चाहिँ परमेश्वरमा गर्नु।
उनीहरूले परमेश्वरमा विश्वास गरे, त्यो कारणले गर्दा धर्मी ठहरियो होइन? हाम्रो विश्वासद्वाराको धर्मीकरण, हामीले अहिले येशू ख्रीष्टमा विश्वास गर्छौँ, हाम्रो धर्मीकरण विश्वासद्वाराको धर्मीकरण हो। त्यो विश्वासद्वाराको धर्मीकरणले हामीमा के ल्याउँछ? र तपाईँहरूले धेरै थोर कुरा बुझिसक्नु भएको छ। आउनुहोस् हामी चार्ट के अरे टेक्स्टबाटै पढौँ है त। कसैले पढ्दैन, पछाडि फर्केर हेर्दा कसैले पढ्नु?
पछाडि फर्केर हामी प्रेरितीय दस्तावेजबाट देख्न सक्छौँ कि धेरै अघि हाम्रा धर्मीकरणको लागि बहुमूल्य रगत दिनु अघि त्यहाँ योग्य प्राचीनहरू थिए। हनोक, नुह, अब्राहम, इसहाक, याकोब, दाउद र अन्य विभिन्न पवित्र अगमवक्ताहरू जोहरू विश्वासद्वारा धर्मी ठहरिएका थिए। तिनीहरूले बहुमूल्य रगतमा विश्वास गर्न नसक्ने अवस्था हुनाले तिनीहरूमा यस्तो विश्वास थियो जसले तिनीहरूलाई धर्मी ठहर्यायो।
यो प्रश्न यहाँ पास्टर रसलले भन्नुभएको छ होइन, येशू ख्रीष्ट मानव शरीरमा आउनुभन्दा उहाँले आफ्नो बलिदान दिनुभन्दा पहिला धेरै त्यहाँ चाहिँ प्राचीनहरू थिए होइन। के अरे इनोक, नोआ, अब्राहम, इजाक, याकुब, दाउद, सोलोमन, थुप्रै त्यस्ता प्राचीनहरू थिए। तर तिनीहरू जस्टिफाइड बाई फेथ भनेको चाहिँ इङ्ग्लिसमा त्यो अन्डरलाइन गर्नु, तिनीहरू पनि बाई फेथ नै जस्टिफाइड भए हुन्। तर तिनीहरूले येशू ख्रीष्टको रगतमा त विश्वास गर्ने कुरै भएन। कस्तो किसिमको विश्वासले तिनीहरू धर्मी ठहरिएका थिए त? अनि त्यो पढ्दै जानु।
हामी जवाफ दिन्छौँ, जुन लिखित छ, तिनीहरूले परमेश्वरलाई विश्वास गरे र यो तिनीहरूको निम्ति धार्मिकता बनियो।
तपाईँहरूले भन्नुभएको जस्तो तिनीहरूले येशू ख्रीष्टमा विश्वास गर्ने कुरा रहेन, तर तिनीहरूले परमेश्वरमा विश्वास गरे अनि त्यो नै तिनीहरूको निम्ति धार्मिकता ठहरियो अरे। गलाती 16को 6 पद पढिदिनु कसैले। सरी, गलाती 16 छैन, गलाती 6को 6 पदै पढिदिनु त कसैले।
गलाती 6:6, जसले वचनको शिक्षा पाउँछ उसले सिकाउनेलाई सबै असल कुराहरूमा भागी बनाओस्।
सरी, गलाती 3को 6 पद पढिदिनु। गलाती 3को 6।
हजुर, गलाती 3:6। जसरी अब्राहमले पनि परमेश्वरलाई विश्वास गरे र यो उनका निम्ति धार्मिकता गनियो।
उनीहरूले येशू ख्रीष्टलाई होइन परमेश्वरलाई विश्वास गरे, त्यो नै उनीहरूको निम्ति धार्मिकता ठहरियो अरे, गनियो अरे। सत्य हो।
सत्य हो, जसरी आफ्नो योजनाको दर्शन जसरी उहाँले हामीलाई प्रकट गर्नुभएको छ त्यसरी नै उनीहरूलाई प्रकट गर्नु भएन। अनि हामी देख्न सक्छौँ कि उहाँ कसरी न्यायी हुन सक्नुहुन्छ र येशूमा विश्वास गर्नेहरूको लागि धर्मी ठहर्याउनु हुने पनि हुन सक्नुहुन्छ।
हो, साँचो हो। हामीलाई जस्तो परमेश्वरले चाहिँ उहाँको योजना तिनीहरूलाई प्रकट गर्नु भएन नै होइन, जसरी हामीलाई प्रकट गरिएको छ त्यो एउटा फिलोसफी, उहाँको योजनाको फिलोसफी हामीलाई प्रकट गर्नुभएको छ कि उहाँ न्याय पनि हुन सक्नुहुन्छ र उहाँको पुत्र येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई न्याय ठहराउन पनि, ठहराउने हुन पनि सक्नुहुन्छ। रोमी 3:26 पढ्दिनु। रोमी 3:26 पद।
यो चाहिँ आफू न्यायी हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनु हुने हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो।
यो हामीले अघिल्लो अध्ययनहरूमा पनि व्याख्या गरिसकिएछ, कसरी उहाँ न्याय पनि ठहरिनुहुन्छ अनि येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई न्याय ठहराउने हुन दुवै हुन कसरी सक्नुहुन्छ त ब्रदर अमर? हामीले पहिला पनि अध्ययन गरेका थियौँ होइन, यो व्याख्या गरेका थियौँ।
भर्खर।
कसरी दुवै कुरा कसरी सम्भव छ अमर ब्रदर? उहाँ एकचोटि फेरि पढिदिनु त रोमी 3:26। रोमी 3:25 देखि पढिदिनु त अझै।
हजुर हुन्छ। रोमी 3:25।
एकछिन, 24 देखि नै पढिदिनु।
उहाँलाई ए हुन्छ दाइ। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छन्।
पढ्दै जानु।
उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलता मा पहिले गरिएको पापहरूको क्षमाको विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। 26।
26 पद।
यो चाहिँ आफू न्यायी हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहर्याउनु हुने हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो।
हो, यो 26 पदले भन्न खोजेको कुरा कसरी सम्भव छ अमर ब्रदर? उहाँ आफै पनि न्याय हुन अनि उहाँको पुत्र येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ धर्मी ठहराउने हुन दुवै कसरी सम्भव छ अमर ब्रदर?
थाहा भएन।
जोएल,
अब उहाँ चाहिँ आफू न्याय हुनुको रिजन चाहिँ उहाँ आफैले व्यवस्था पालन गर्नुभएको छ नि त
कसले?
येशू ख्रिस्टले। अनि त्यही कुरालाई चाहिँ मध्यनजर गर्दै येशू ख्रिस्टले पनि कसरी भन्ने ठ्याक्कै भन्ने त आएन मलाई।
खासमा यो येशू ख्रीष्ट भन्दा पनि प्रश्न चाहिँ परमेश्वर पिता आफै न्याय पनि हुने अनि फेरि धर्मी ठहराउनु हुने पनि दुवै कसरी हुन सक्नुहुन्छ के? यदि परमेश्वरले पहिले अदनको बगैँचामा आदमलाई चाहिँ जस्टिस र सेन्टेन्स डिक्लेयर गरिसक्नु भएको छ, जुन दिन तिमी खान्छौ तिमी मर्नेछौ भनेर डिक्लेयर गर्नु भइसकेपछि आदमका सन्ततिहरू सबै आदममै मरिसकेका छन्। अब परमेश्वर फेरि चाहिँ धर्मी ठहर्याउनु हुने, ती मानव जातिलाई धर्मी ठहर्याउनु हुने, जीवनको निम्ति धर्मीकरण ल्याउनु हुने, जीवनको निम्ति धर्मी ठहराउनु हुने ठहर्याउनु भइसकेपछि उहाँ त आफूले बोल्नु भएकै कुरामा चुक्नु भयो नि होइन र? उहाँको कुरा दुईटा भयो नि त। उहाँले आदममा चाहिँ एउटा सेन्टेन्स दिने अनि फेरि धर्मी पनि ठहराउने हुने, दुवै कसरी हुन सक्नुहुन्छ के? जोएल, क्वेसन बुझ्नुभयो?
हजुर।
परमेश्वरले त सिधै आफ्नो मुखबाट डिक्लेयर गरिसक्नु भएको अदनको बगैँचामा आदममा सबै मर्छन्, आदम पनि मऱ्यो, आदममा सबै मर्छन्। अनि फेरि यही अगाडि हामीले हेऱ्यौँ नि रोमी 3 अगाडि 22-23 देखि हेर्ने हो भने फेरि उहाँले धर्मी पनि ठहर्याउनुहुन्छ, सित्तैमा धर्मी ठहर्याउनुहुन्छ भन्नुभएको छ होइन? त्यो कसरी सम्भव छ त? तपाईँहरूले यसरी सिम्पल बुझ्नु के, परमेश्वरले चाहिँ मानव जातिलाई मृत्युदण्ड, एक हिसाबले मृत्युदण्ड नै डिक्लेयर गर्नु भइसकेपछि उहाँले आफैले फेरि प्रत्यक्ष रूपमा मानिसलाई धर्मी ठहर्याउनु भयो, जीवनको निम्ति धर्मी ठहर्याउनु भयो भने परमेश्वरको दुईटा कुरा हुन्छ है। त्यो कारणले गर्दा परमेश्वरले प्रत्यक्ष रूपमा मानिसलाई धर्मी ठहर्याउनु हुन्न के, एउटा अर्को थर्ड पर्सनद्वारा नै धर्मी ठहराउन सक्नुहुन्छ। किन भन्दा उहाँले आफैले प्रत्यक्ष रूपमा फेरि जीवनको निम्ति धर्मीकरण ल्याउनु भयो भने उहाँको आफ्नै चाहिँ अदल बदल छ भन्ने हामीले बुझ्छौँ। वचनले त भन्छ परमेश्वरमा अदल बदल छैन, होइन? बुझ्नुभयो कि भएन?
हजुर।
हजुर।
मानव जाति अझै पनि परमेश्वरको नजरमा मृत्युदण्डमै छ के, तर उहाँले एउटा यस्तो व्यवस्था राखिदिनु भएको छ कि कुनै एउटा थर्ड पर्सन उहाँको आफ्नै एकलौटे पुत्रमा विश्वास गर्यो भने चाहिँ त्यो विश्वासद्वारा फेरि जीवनको निम्ति धर्मीकरण आउँछ। प्रत्यक्ष रूपमा परमेश्वर पिताबाट सिधै आउने होइन। उहाँको नजरमा त अझै पनि मानव जाति मरिरहेको छ, बुझ्नुभयो? यस्तो एउटा व्यवस्थाले चाहिँ अझै पनि उहाँको सेन्टेन्स लागू पनि भइरहेछ, उहाँले बोल्नुभएको कुरा अदल बदल भएकै छैन, मानव जाति अझै पनि मृत्युको दण्डमै छ, तापनि फेरि उहाँले आफ्नो पुत्रद्वारा धर्मी पनि ठहराउने हुने हुन सक्नुहुन्छ के।
हजुर।
दुईटै कुरा सम्भव छ, बुझ्नुभयो? यदि उहाँले उहाँको परमेश्वर पिता के अरे उहाँको पुत्रद्वारा गरिएको हुन्थेन भने त्यो सम्भव थिएन। उहाँले आफैले मान्छेलाई जीवनको निम्ति धर्मी ठहराउनु हुन सक्नुहुन्न। किन? किन भन्दा उहाँले अदनको बगैँचामा त आफ्नो सेन्टेन्स बोलिसक्नुभएको छ। त्यसमा केही परिवर्तन भयो भने उहाँ अदल बदलको परमेश्वर हुनुहुन्छ के। तर वचनले भन्छ प्रश्न, उहाँ अदल बदलको परमेश्वर हुनुहुन्न। यस कारणले गर्दा, यस्तो एउटा प्रावधानको कारणले गर्दा उहाँ अझै पनि न्याय हुनुहुन्छ। उहाँले आफूले गर्नुभएको न्यायमा कुनै अदल बदल छैन नै। तर उहाँले एउटा त्यस्तो प्रावधान गर्नुभयो कि कुनै एउटा थर्ड पर्सन आफ्नै एकलौटे पुत्रमा विश्वास गरियो भने उहाँले आफैले प्रत्यक्ष रूपमा धर्मी ठहराउने हुने होइन के। तर त्यो प्रावधान, त्यो च्यानलद्वारा चाहिँ मान्छे अझै पनि धर्मी ठहरिन सक्छ।
बुझ्नुभयो?
हजुर।
यो रोमी 3:26 पद तपाईँले बुझ्नुपर्छ है, पछिसम्म काम लाग्छ। अझै पढ्दै जानु, अब पढ्दै जानु स्क्रिनबाट।
र त्यसैले तिनीहरू प्रकट नभएको कुरामा विश्वास नगर्दा त्यसको जिम्मेवार थिएनन्।
हो, यसले के भन्यो? तिनीहरू अथवा प्राचीनहरूमा प्रकट नै नगरिएको कुराप्रति तिनीहरू जिम्मेवार भएनन् के। तिनीहरूले केही कुरा प्रकट गरिएको छैन भने त्यो प्रकट नगरिएका कुराहरूप्रतिको आज्ञाकारिता अनाज्ञाकारिताको कुरै आएन के, त्यसप्रति जिम्मेवार भएनन्। बुझ्नुभयो?
हजुर।
हजुर।
त्यसपछि पढ्दै जानु।
तर उनीहरूले परमेश्वरले प्रकट गर्नुभएको कुरा विश्वास गरे र त्यो प्रकाशले नै हामीसँग अहिले भएका प्रकटित सबै कुराहरूको समावेश गर्दछ।
उनीहरूलाई चाहिँ एउटा जिस्ट मात्रै दिएको थियो, उनीहरूलाई जे प्रकट गरिएको थियो त्यो एकदमै भनौँ न धमिलो थियो। हामीलाई जस्तो प्रष्ट योजना उनीहरूलाई दिएको थिएन, उनीहरूलाई एउटा जिस्ट दिएको थियो। त्यो एउटा सानो जिस्टमा नै उनीहरूले विश्वास गरे होइन। जसरी चाहिँ भनौँ न यहाँ के भनेको छ, ठुलो कटुसको रुखहरूमा भित्रपट्टि सानो सानो कटुसहरू पनि हुन्छ, त्यसरी नै उनीहरूलाई पनि सानो एउटा जिस्ट दिएको थियो, त्यो जिस्टमै उनीहरूले विश्वास गरे के, त्यो नै उनीहरूको निम्ति धर्मीकरण ठहरियो। पढ्दै जानु त्यसपछि हनोक।
केवल धेरै सङ्कुचित रूपमा, जसरी कटुसको ठुलो रुखमा ससाना कटुसहरू हुन्छन्, हनोकले मसीहको आगमन र त्यसको परिणाममा आउने आशिषहरूको भविष्यवाणी गरे र अब्राहमले आफ्नो सन्तान परमेश्वरबाट यति धेरै निगाह पाउनेछ कि जसको माध्यमबाट सबै राष्ट्रहरूले आशिष पाउनेछन् भन्ने पक्षमा परमेश्वरलाई विश्वास गरे।
ल, जस्तै उनीहरूलाई एकदमै जिस्टको रूपमा दिएको थियो होइन, केवल एकदम सङ्कुचित रूपमा, हामीलाई जस्तो प्रश्न योजना व्याख्या गरिएको थिएन, उनीहरूलाई जिस्टको रूपमा दिएको थियो। उदाहरणको निम्ति हनोकले पहिल्यै चाहिँ भविष्यवाणी गरिसकेका थिए कि मसीह यसरी आउनुहुन्छ। यहुदा 14 पद पढिदिनु। यहुदा 14, यहुदा 14 कसैले पढिदिनु? सिस्टर मुना, यहुदा 14 पढिदिनु।
यहूदा 14। अनि हनोकले पनि, जो आदमदेखि सातौं पुस्ताका थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौं हजार पवित्र जनहरूको साथमा आउनुहुन्छ।
हो, हनोकलाई यति एउटा जिस्टमा दियो कि, तर हामीलाई जस्तो भनौँ न उहाँ चाहिँ अदृश्य रूपमा 1874 एडीमा आउनुहुन्छ होइन, आफ्नो महिमित मण्डलीसँग आउनुहुन्छ भनेर पुरै विवरण हनोकलाई भनिएको थियो र? थियो? थियो सिस्टर मुना?
थिएन।
हनोकलाई त्यसरी भनिएको थिएन। यसरी ती प्राचीनहरूलाई जिस्ट मात्रै भनिएको थियो, त्यही कुरामा उनीहरूले विश्वास गरे कि। अर्को उदाहरण, जस्तै अब्राहमलाई पनि पुनरुत्थानको सम्बन्धमा उदाहरण नै दिएको थियो, पुनरुत्थान हुन्छ, मान्छेको पुनरुत्थान हुन्छ भनेर उनलाई जिस्ट दिएको थियो। हिब्रू 11:17-19 पढिदिनु त ब्रदर अमर, हिब्रू 11:17-19
कति भन्नुभयो सरको?
17देखि।
19।
विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए अनि जसले प्रतिज्ञाहरू पाएका थिए उनले आफ्नो एकमात्र जन्माएको छोरालाई चढाए, जसको विषयमा यस्तो भनिएको थियो, इसहाकमै तिम्रो वंशको नाम लिइनेछ र तिमीलाई मरेकाहरूबाट पनि बौराएर उठाउन परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने ठाने, जहाँबाट नै उनले तिनलाई दृष्टान्तको रूपमा पाएको।
ल हिब्रू 11:17-19 भनिएको कुरा के बुझ्नुभयो? अमर ब्रदरले व्याख्या गर्नु, थोरै व्याख्या गर्नु त। त्यहाँ भएको के हो थोरै व्याख्या गर्नु त। घटनै के भएको छ त्यहाँ? हिब्रू 11:17-19 के घटना भइरहेछ अमर ब्रदर?
हजुर, यहाँ त्यो अब्राहमको विश्वासको जाँच, विश्वासको लागि यहाँ अब्राहमलाई यहाँ जाँचिएको छ। अनि अब्राहमले चाहिँ आफ्नो छोरालाई बलि दिन लाग्दाखेरि चाहिँ परमेश्वरले त्यहाँनिर अब्राहमको छोरालाई नभइकन बलिको निम्ति अर्को कुराहरू जुटाउनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि अनि अब्राहमले परमेश्वरमा पूर्ण विश्वास गर्छ कि अब यदि मरिहाले पनि भने पनि उहाँले निम्ताउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ उहाँको गरेको।
यसमा भएको के हो भन्दा नि, यसलाई भनौँ न एउटा चाहिँ तपाईँलाई म एउटा साधारण उदाहरण दिन्छु है, यसलाई अन्यथा नसोच्नु होला। ल मानव कुनै एउटा जोडीको चाहिँ 100 वर्षसम्म कुनै बच्चा भएन होइन, अनि परमेश्वरले ती जोडीलाई तिनीहरूले बच्चा 100 वर्ष हुँदासम्म बच्चा नजन्मदा अगाडि नै परमेश्वरले प्रतिज्ञा गर्नुभयो अरे, तिम्रो एउटा सन्तान हुनेछ अनि त्यो चाहिँ त्यो सन्तानबाटै मैले गरेको प्रतिज्ञा पुरा हुन्छ भनेर परमेश्वरले भन्नुभयो। उदाहरण, परमेश्वरको प्रतिज्ञा कस्तो छ अब्राहमलाई भन्दाखेरि, तिमीमा सारा परिवारले आशिष पाउनेछन् होइन, संसारका सारा कुलहरूले आशिष पाउनेछन् होइन। अब्राहमलाई त त्यही प्रतिज्ञा भयो नि होइन र? कहाँ भएको छ प्रतिज्ञा पढिदिनु त जोएल। उत्पत्ति 13 अध्याय,
एकैछिन है।
उत्पत्ति 13 होइन, एकछिन है, उत्पत्ति 22:18 पद पढ्दैन, उत्पत्ति 22:18 पद पढिदिनु कसैले।
अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ।
एकछिन है, तपाईँले ख्याल गर्नु, तिम्रो वंशमा भनेको एउटा मात्रै वंश भनेको के, वंशहरू भनेन है,
हजुर।
तिम्रो वंश एउटा मात्रै वंश। अब तपाईँले अब्राहमको खुट्टामा उभिएर हेर्नु के, परमेश्वरले 100 वर्षसम्म अब्राहम र साराको चाहिँ के अरे अब्राहम र साराको बच्चा भएको छैन, अनि बच्चा हुनुभन्दा नहुनुभन्दा पहिले चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अनि बच्चा भयो है, एउटा बच्चा भयो इजाक। अब इजाक भर्खरै सानो छ, बढ्दैछ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ यही इजाकबाट चाहिँ पृथ्वीको सबै जातिहरू आश्रित हुनेछ भनेर भन्नुभयो। अब एउटा यस्तो घटना आयो कि अब त्यही इजाकलाई बलि चढाऊ भनेपछि तपाईँले त्यो सिचुएसनमा उभिनु के, परमेश्वरको नजरबाट भनौँ परमेश्वरले बोलिराख्नु भएको कुरा त्यहाँ एउटा ड्रामा जस्तो भएन। परमेश्वरले भन्नुभएको छ तिम्रै वंशमा, एउटै वंशमा चाहिँ सारा पृथ्वीका कुलहरूले आशिष पाउनेछन् पनि भन्नुभयो। अहिले आएर त्यही वंशलाई बलि चढाउ भनेपछि अब्राहमको भनौँ न एउटा पर्सेप्सनमा परमेश्वरको प्रतिज्ञा नै उलट पुलट हुन थालेको जस्तो भएन, जबकि त्यो बच्चा भर्खरै बढ्दैछ होइन,
हजुर। हजुर।
बुझ्नुहुँदैछ?
हजुर।
हो, त्यस्तो अवस्थामा पनि अब्राहमले चाहिँ बलि चढाए के उहाँ परमेश्वरले कसरी अब त्यही एउटा वंशबाट कसरी पृथ्वीका सारा कुललाई आशिष दिनुहुन्छ भन्ने कुरा सो भनौँ न त्यो अब्राहमको कम्प्रिहेन्सन भन्दा बियोन्ड थियो के। अब्राहमले त्यो मेनिपुलेट इन्टरप्रेट गर्न सक्थेन, अब्राहमले त्यो कम्प्रिहेन्डै गर्न सक्दैन नि, बुझ्नुभयो? त्यस्तो अवस्थामा पनि अब्राहमले चाहिँ आफ्नो एकलौटे पुत्रलाई चढाए। त्यो चढाउँदाखेरि अब्राहमको भित्र के थियो भन्ने कुरा चाहिँ उत्पत्तिको पुस्तकमा लेखिएको छैन, तर पावलले लेखेका छन्। हिब्रू 11:17-19 पावलले अब्राहमको दिमागमा मनस्थितिमा के विचार खेलेको हुनुपर्छ भनेर पावलले हिब्रू 11:17-19 लेखेका हुन् कि। अब पढिदिनु त हिब्रू 11:17-19।
विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए अनि जसले प्रतिज्ञाहरू पाएका थिए उनले आफ्नो एकमात्र जन्माइएको छोरालाई चढाए, जसको विषयमा यस्तो भनिएको थियो, इसहाकमै तिम्रो वंशको नाम लिइनेछ। तिनलाई मरेकाहरूबाट पनि बौराएर उठाउनलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने ठाने, जसबाट नै उनले तिनलाई दृष्टान्तको रूपमा पाए पनि।
हो, त्यो बेलामा अब्राहम त्यो जाँचमा चाहिँ अब्राहमको भित्र मनस्थिति विश्वासमा के थियो भन्दाखेरि मैले आफ्नो छोरालाई बलि चढाए पनि यो उहाँले आफ्नै मुखबाट प्रतिज्ञा गर्नु भएको छ होइन, यही छोराबाट चाहिँ पृथ्वीका सारा कुलले आशिष पाउनेछन् भनेर प्रतिज्ञा गर्नु भएको छ। अब यो छोरालाई मैले चढाए पनि यो मैले आफ्नो हातले मार्दा पनि परमेश्वरले यसलाई बौरी उठाउन सक्नुहुन्छ भनेर अब्राहमको विश्वास थियो क्या त्यो बेलामा। भलै त्यो कुराहरू उत्पत्तिको पुस्तकमा लेखिएको छैन, तर अब्राहमले त्यो विश्वास गरेका थिए। त्यसले के जनाउँछ भन्दा अब्राहमलाई त्यो घटनाबाट चाहिँ हो त्यति बेला उनले छोरा त चलाएनन्, तर दृष्टान्तको रूपमा पाए। अर्थात् परमेश्वरले त्यहाँ अब्राहमलाई बुझाउन खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि मान्छेको रिजरेक्सन हुन्छ भनेर एउटा जिस दिन खोज्नु भयो के, बुझ्नुभयो?
हजुर।
हजुर।
अब तपाईँ उत्पत्ति 22:18 पदमा पढ्नु त। अब उत्पत्ति 22:18, उत्पत्ति 22:18 पद पढिदिनु त।
अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ।
18 पदमा के तपाईँले यसो विचार गर्नुभयो, पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्। पृथ्वीका सबै जातिहरू भनेपछि त अब्राहमको बुवा हजुरबुवाहरू पनि समेटिएन र? पृथ्वीका सबै कुलहरूले भनेपछि अब्राहमको बुवा हजुरबुवाहरूलाई समेटेन?
जातिहरू। हजुर।
समेट्यो नि होइन? अनि अब्राहम यो घटना हुँदाखेरि अब्राहमको बुवा हजुरबुवाहरू जिउँदो थिए,
हजुर। थिएन त्यतिखेर त।
मरिसकेका थिए नि होइन?
हजुर।
हो, यो घटनाबाट अब्राहमलाई के जनाउन खोज्नु भएको भन्दाखेरि अब्राहमकै बुवा हजुरबुवाहरू पनि कुनै समयमा आएर पुनरुत्थान हुनेछ भनेर अब्राहमलाई आफ्नै छोराको घटनाबाट जिस दिन खोज्नु भएको कि खासमा, बुझ्नुभयो कि भन?
हजुर।
हो, यसरी अब्राहम हनोकहरूलाई पछिका कुराहरू जिस्टको रूपमा दिएको थियो, उनीहरूले त्यही जिस्ट सानो झिल्कोलाई नै विश्वास गरे।
हजुर।
हामीलाई जस्तो वर्णन व्याख्याहरू दिएको थिएन। अब पढ्दै जानु त अर्को।
यसले मृतकहरूको उत्थानलाई बुझाउँदछ, किनकि पृथ्वीका धेरै जातिहरू मृत्युमा पतित भइसकेका थिए।
एकछिन है, त्यो भइसकेका थिए अर्थात् पृथ्वीका धेरै जातिहरू के पृथ्वीमा त्यति बेला पतन भइसकेका थिए, सोदमका मान्छेहरू पतन भइसकेका थिए, त्योभन्दा पनि अब्राहमकै आफ्नै बुवा हजुरबुवाहरू मृत्युमा पतित भइसकेका थिए, तिनीहरूको पनि पुनरुत्थान हुन्छ है भनेर यो घटनाले दर्शाउन खोजिरहेको छ। अब्राहमले
अब्राहमले परमेश्वर मृतकलाई बिउजाउन सक्षम हुनुहुन्छ भन्ने विश्वास गरे, यतिसम्म कि जब उनी परीक्षित भए उनी आफ्नै छोरा इसहाकसँग अलग हुन पनि इच्छुक भए, जसको माध्यमबाट नै प्रतिज्ञा पुरा हुनु थियो।
यो लेखामा
यो लेखामा कि परमेश्वरले उनलाई मृत्युबाट पनि बिउजाउन सक्षम हुनुहुन्छ भन्ने विश्वास गरे।
यही कुरा हो है, मैले अघि भनिरहेको कुरा यही हो। परमेश्वरले
परमेश्वरले संसारमा आफ्नो राज्य स्थापना गरेर मसीहको आज्ञा पालन गर्ने धेरैलाई धर्मी ठहर्याई अनन्त धार्मिकता ल्याउने सही तरिकाहरू र उनले र अरू कति स्पष्ट रूपमा पत्ता लगाए हामी निश्चित रूपमा जान्न सक्दैनौँ।
एकछिन एकछिन है, एकछिन। अब परमेश्वरले अब्राहमलाई भन्नुभयो जस्तो पृथ्वीका सबै कुलहरू आशिष हुनेछन्, कसरी आशिष हुनेछन्, कसरी धर्मीकरण हुन्छ, कसरी न्याय हुन्छ भन्ने कुरा अब्राहमलाई कुन हदसम्म, कुन तह, कुन श्रेणीसम्म दिएको छ त्यहाँ हामी जान्न सक्दैनौँ। तर
यस सम्बन्धमा हामीसँग हाम्रो प्रभुले नै बोल्नु भएको शब्दहरू छन् कि अब्राहमले कम्तीमा पनि पर्याप्त भिन्न विशिष्टताका साथ आउँदो सहस्राब्दी दिनको विचारलाई बुझेका थिए र सम्भवतः केही हदसम्म हाम्रो प्रभुले पुरा गरिरहनु भएको पापहरूका लागि बलिदानको विचारलाई पनि बुझेका थिए, जब उहाँले भन्नुभयो, तिमीहरूका लागि अब्राहम मेरो दिन देख्ने आशामा हर्षित थिए अनि उनले देखे र उनी आनन्दित भए। यूहन्ना 8:56।
एकछिन है, 56। ल, अब्राहमलाई अब कसरी कुन तह कति मात्रासम्म चाहिँ हैन परमेश्वरले पृथ्वीका सबै कुलहरूलाई आशिष तुल्याउनु हुनेछ भनेर त प्रतिज्ञा गर्नुभयो। त्यो आशिष कसरी तुल्याउनु हुनेछ, जबकि त्यो बेलामा अब्राहमका आफ्नै बुवा हजुरबुवाहरू बितिसकेका थिए हैन। अब परमेश्वरले त प्रतिज्ञा गर्नुभएको छ, त्यो कसरी सम्भव छ भन्ने कुरा अब्राहमलाई कति प्रष्ट रूपमा कति हद मात्रामा परमेश्वरलाई के अरे अब्राहमलाई बुझाउनु भएको थियो कुरा, त्यो कुरामा हामी निश्चित हुन सक्दैनौँ, हामीलाई थाहै छैन त्यो कुरा, बाइबलमा लेखिएकै छैन कि। तर येशू ख्रीष्टले एउटा यस्तो वाक्य भन्नुभएको छ नि, यूहन्ना 8:56 कसैले पढिदिनु त, यूहन्ना 8:56।
यूहन्ना 8:56। तिमीहरूको पिता अब्राहम मेरो दिन देख्ने आशामा हर्षित थिए, अनि उनले देखे र उनी आनन्दित भए।
येशू ख्रीष्टले यहाँ के भनिराख्नु भएको छ तपाईँले यसो विचार गर्नु त। येशू ख्रीष्ट हेर्नु है, येशू ख्रीष्टले भनिराख्नु भएको छ त्यहाँ भएका यहुदीहरूलाई, तिमीहरूका पिता अब्राहम मेरो दिन देख्ने आशामा हर्षित थिए र उनले देखे, कसरी देखे हो, यो कुरा बुझ्नु पऱ्यो के। यूहन्ना 8:56 अब्राहमले देखे र अब्राहम आनन्दित भए, कसरी सिस्टर मुना कसरी भन्नु त यो?
भिजनमा।
हो, कुन भिजन देखे त, कहाँ छ त्यो, कहाँ लेखिएछ, कहाँ लेखिएछ? पावललाई जस्तो तेस्रो स्वर्गसम्म अब्राहम उठाइएको थियो र यूहन्नालाई जस्तो पत्मोस डाँडामा पुरै त्यो पछिको चाहिँ 1000 वर्षको राज्यको कुराहरू अब्राहमलाई देखाइएको थियो र दर्शनमा?
त्यस्तो त होइन, तर त्यो उसले देखेको छैन नि त, त्यो समयमा पुगेको थिएन, त्यो समयसम्म पुगेको थिएन नि त, अनि त्यही भएर।
के देखेको छैन? नदेख्ने कुराहरू होइन के। यूहन्ना 8:56 देखे भनेको थियो, येशू ख्रीष्टले देखे भन्नुभयो के। अब्राहमले देखे रे, अब्राहम आनन्दित भयो रे। के देखेर आनन्दित भयो कि यो भन्नु त? देख्ने कुराहरू भन्नु। सिस्टर मुना,
यो चाहिँ अब मेरो दिन देख्ने आशामा भनेर भनेको छ भनेपछि येशू क्रिस्ट चाहिँ आउनुहुन्छ भन्ने त्यो कुराहरू चाहिँ देखे, मतलब बुझे भन्न खोजेको जस्तो लाग्यो।
सिस्टर रोमी, अब्राहमले येशू ख्रीष्टको दिन कसरी देखे?
हजुर हजुर। यहाँ माथि हामीले चाहिँ यो आउँदो सहस्राब्दी दिनको विचारलाई उनले बुझे भनेर भनेको छ नि त, त्यही भएर।
यो कुरा यसको उत्तर के हो भन्दा हिब्रू 11:17-19 हो के। हिब्रू 11:17-19 पढ्नु त, अब्राहमले आफ्नै छोरालाई त्यसरी बलिदान गर्दाखेरि परमेश्वरले भन्नुभएको छ तिम्रो वंशमै प्रतिज्ञाहरू पुरा हुनेछन्। अनि फेरि आफ्नै मुखले भन्नुभएको छ त्यसलाई मार, बलिदान गर। हो, त्यति बेला चाहिँ अब्राहमले छुरा चलाएनन्, तर परमेश्वरको मुखबाट त निस्किया हो नि त, त्यसलाई मार भनिसकेपछि होइन, त्यो अवस्थाहरूमा पनि परमेश्वरले त्यस्तो प्रावधान गर्नुभयो कि उसको छोरा बाँच्यो। योबाट भनौँ न अब्राहमले जिस्ट हामीले पढिरहेछौँ नि त, यहाँ प्राचीनहरूले त्यसरी पुरै व्याख्या दिएको थिएन, एउटा जिस्ट दिएको थियो कि त्यो घटनाबाट अब्राहमलाई बुझाउन खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि कुनै धेरै पछिको वर्षहरूपछि चाहिँ परमेश्वर पिताले जसरी प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञा चाहिँ अब्राहमको जीवनमा त्यो बेलामा जसरी उनले पुत्रलाई दिँदा दिँदै पनि बाँचे नि, दृष्टान्तको रूपमा पाए नि, त्यो त्यसरी नै परमेश्वरले धेरै वर्षहरूपछि चाहिँ आफ्नै पुत्रलाई बलिदान दिनुहुन्छ, फेरि बौराई उठाउनु हुनेछ आफ्नो पुत्रलाई, अनि उहाँको पुत्रद्वारा चाहिँ परमेश्वर आशिष हुनेछ भनेर देखाउन खोज्नु भयो कि खासमा। बुझ्नुभयो?
हजुर।
हजुर।
त्यो हो। त्यो पछि धेरै पछि येशू ख्रीष्ट बौरी उठाइनु भइसक्यो, 1874मा रिटर्न हुने त्यो कुरा चाहिँ अब्राहमले त्यति बेलै आफ्नै त्यो छोराको घटनामा जिस्टको रूपमा देखेका हुन् क्या खासमा। बुझ्नुभयो? हजुर, बुझ्नु हुँदैछ?
हजुर, बुझ्दैछु दाइ।
यो कुरा चाहिँ पावलले हिब्रू 11:17-19 प्रष्टै लेखेका हुन्, हामीले मनभित्र कथा बुनेको होइन क्या। बुझ्नुभयो?
हजुर।
हजुर।
तपाईँहरूलाई एउटा म घटना भन्छु, भनौँ न अब 1000 वर्षको राज्य आउँछ भनेर पुरानो करारमा कहाँ त्यसरी दिएको छ त घटना? ल भन्नु त तपाईँहरूले। जसरी अब्राहमलाई त्यसरी चाहिँ मान्छेहरू पुनरुत्थान गराइन्छन् भन्ने कुरा अब्राहमको आफ्नै जीवनमा उनले जिस्टको रूपमा दिएका थिए। तपाईँहरूलाई लाग्न सक्छ जस्तै प्रकाशको पुस्तकमा 1000 वर्ष राज्य हुन्छ भन्ने कुरा पुरानो करारमा कहाँ छ? त्यस्तो छ कतै? कतैले कतै देखाइएको छ त्यस्तो घटनामा? ल भन्नु त ब्रदर गो जोएल, छ कतै? पुरानो करारमा धेरै कुराहरू छ के, त्यो भनौँ न त्यो हिसाब त्यो त्यति बेला भनौँ न साधारण घटना जस्तो भए पनि त्यो घटनाहरूबाट ती घटनामा घटक भएकै मान्छेहरूले नबुझे तापनि परमेश्वरले त्यो घटनाहरूबाट विशेष गरी मण्डलीलाई भनौँ न त्यो बेलाका प्रेरितहरूले पनि धेरै कुराहरू लेखेका थिए कि पछिका कुराहरू त्यो प्रतिबिम्बित गर्न खोजेको त्यो घटनाहरूले। र तपाईँहरूले यसो विचार गर्नु त, 1000 वर्षको राज्य परमेश्वरको पुत्र येशू ख्रीष्ट आउनुहुन्छ, दृश्य रूपमा न्याय गर्नुहुन्छ भन्ने कुरा पुरानो करारमा कहाँ को मान्छेको घटनामा देखाइएको छ त, प्रतिबिम्बित गरिएको छ? तपाईँले इमेजिन गर्नु त। जोएल,
हजुर, अहिले ठ्याक्कै याद त भएन दाजु।
ब्रदर अमर,
खै थाहा नै हो।
Sister Romi, sister Romi,
अब यो ठ्याक्कै सम्झेछ।
okay. Sister Muna.
थाहा भएन।
ल, त्योभन्दा पनि पहिला मानिस जातिको निम्ति चाहिँ बलिदान हुन्छ, रगत बहाइन्छ भन्ने कुरा टिपिकल्ली देखाइएको छ। जस्तै प्रस्थानको पुस्तकतिर जाने हो भने प्रस्थान 16, एकछिन है, लेवी 16तिर जाने हो भने तपाईँले ख्याल गर्नु भएको छ, जस्तै एकैछिन है, लेवीको पुस्तकमा जाने हो भने त्यहाँ रगत चाहिँ माटोमा खनाइएको छ। तपाईँले ख्याल गर्नुभएको छ? जस्तै कुनै बलिदान चढाइसकेपछि त्यो बलिदानको रगत चाहिँ वेदी मुनिको माटोमा गएर खनाइएको छ। लेवी 8को 15 पद पढ्नु त।
लेवी 8:15। अनि उनले त्यसलाई मारे, अनि मोशाले त्यो रगत लिएर त्यसलाई आफ्ना औँलाले चारैतिर वेदीका सिङहरूमा लगाएर वेदीलाई शुद्ध पारे र रगत चाहिँ वेदीको फेदमा खनाए अनि वेदीमाथि।
एकछिन एकछिन एकछिन, त्यो शुद्धिकरण चाहिँ सिङहरूमा भनेको छ होइन, वेदीको सिङमा। अनि रगत चाहिँ वेदीको फेदमा खनायो भनेको छ नि, वेदीको फेद भनेको माटै हो, त्यहाँ माटोमा गएर खनायो भनेको छ नि। त्यसले एन्टिटिपिकल्ली के जनाउन खोजेको भन्दाखेरि कसैको येशू क्रिस्टको रगत चाहिँ त्यसरी भनौँ न मानव जातिको निम्ति बग्छ भनेर देखाउन खोजेको हो क्या त्यो। किन भन्दा परमेश्वरले त आदमलाई भन्नुभयो तिमी माटै हो, माटीमा फर्किन्छौ। रगत चाहिँ वेदीको फेदमा लगेर खनाउनुको अर्थ के हो भन्दाखेरि येशू क्रिस्टको रगत चाहिँ मानव जातिको निम्ति ऱ्यान्सम सेक्रिफाइस प्राइसको निम्ति बहाइन्छ भनेर देखाउन खोजेको थिएँ। बुझ्नुभयो?
हजुर।
हजुर।
धेरै अब जस्तै मिलेनियल राइनको कुरा मोसाकै घटनामा छ, तपाईँहरूलाई म भन्छु है त एकछिन। जस्तै मोसाको ससुरा र छोराछोरीहरू आएका छन् अनि त्यसपछि एउटा पालमा छिरेका छन् अनि मोसाले न्याय गर्न सुरु गर्छन्। कहाँ छ यो? 70 जना चाहिँ न्यायकर्ताहरू चुनिएको घटना कहाँ छ? मोसा बेलामा। प्रस्थान 18, एकछिन है, प्रस्थान 18को 12 पद पढ्नु त।
प्रस्थान 18:12। मोशाका ससुरा यत्रोले परमेश्वरका निम्ति होमबलि र बलिदानहरू चढाए अनि हारून र इजरायलका सबै बुढा प्रधानहरू परमेश्वरको सामु मोशाको ससुरासँग रोटी खान आए।
एकछिन, प्रधानहरू मात्रै आएका होइनन् कि मोसाको परिवार पनि छ त्यहाँ। मोसाको ससुरा भनेको छ नि त, भनेपछि मोसाको ससुरा पनि मोसासँग आएका छन्। तपाईँको प्रस्थान 18मा हेर्ने हो भने प्रस्थान 18मा 1 पद पढ्दै अन्त
18:1। जब मिद्यानका पुजारीहरू अर्थात् मोशाका ससुरा यत्रोले मोशा र उहाँको प्रजा इजरायलको निम्ति परमेश्वरले गर्नुभएको सबै कुरा र परमेश्वरले इजरायललाई मिश्रबाट निकालेर ल्याउनु भएको कुरा सुने, तब मोशाले तिनलाई माइत पठाएपछि उनका ससुरा यत्रोले मोशाकी पत्नी सिप्पोरालाई र तिनका दुईजना छोराहरूलाई लिए, जसमध्ये एउटाको नाम गेर्शोम थियो, किनकि उनले भन्थे, म पराई देशमा परदेशी भएको छु। अनि अर्को चाहिँ नाम एलिजर थियो, किनकि उनले भन्थे, मेरा पिताका परमेश्वर मेरा सहायता हुनुहुन्छ र उहाँले मलाई फारोको तरवारबाट बचाउनु भयो। अनि मोशाका ससुरा
एकछिन, एकछिन, एकछिन है, एकछिन। 5 पदसम्म मोसाको श्रीमती, ससुरा, छोराहरू कहाँ छन्? कहाँ छन्?
माइत।
मिद्यानमा छन्, माइतमा छन्, मिद्यानमा होइन।
हजुर।
अब मिद्यानबाट चाहिँ मोसाको ससुरा, श्रीमती र छोरा, दुईटा छोराहरू आएका छन् भेट्नलाई, होइन? कहाँ आएका छन्? 5 पद, 5 पद पढ्नु त।
अनि मोसाका ससुरा यत्रोका उनका दुईजना छोराहरू र उनकी पत्नीसित उजाड स्थानमा मोसा कहाँ आए, जहाँ उनी परमेश्वरको पर्वतमा पाल टाँगेर बसेका थिए।
ससुरा के अरे माइतबाट अब मोसाको परिवारहरू परमेश्वरको पर्वतमा उजाड स्थानमा आएका छन् मिद्यानबाट। 7 पद पढ्नु त।
अनि मोसा आफ्ना ससुरालाई भेट्न बाहिर गए र उनलाई दण्डवत गरी चुम्बन गरे। अनि तिनीहरूले एक अर्काको कुशलक्षेम सोधे अनि उनीहरू पालभित्र आए।
त्यो पाल कहाँ थियो? 5 पद, त्यो पाल कहाँ थियो?
उजाड स्थानमा थियो।
त्यो उजाड स्थान कहाँ थियो? परमेश्वरको पर्वतमा थियो।
पर्वत। पर्वतमा।
अब तपाईँले ख्याल गर्नु, मोसाको परिवार कस्तो हो? विश्वासी यो के अरे हिब्रू हो, अब्राहम जस्तै हिब्रू हो, सिप्पोरा हिब्रू हो,
होइन।
उनी अन्य जाति थिए। त्यसै कारण त मोसाको आफ्नै दाई बहिनी के अरे दिदी मिरियम हारुनले विरोध गरे हुन् त। मोसाको श्रीमती नै अन्य जाति छ, हिब्रू छैन, अनि कसरी यो हाम्रो न्यायकर्ता हुन्छ, यसबाट मात्रै परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर आफ्नै दाजुभाइहरूले भनेको थिए मोसालाई, होइन? गनगन गरेको थियो नि त। किन भन्दा मोसाको श्रीमती चाहिँ अन्य जाति थिइन् के, बुझिराख्नु भएको छ? तिनीहरू पनि अब पालभित्र आयो भनेपछि यसले एउटा युनिटी जनाउन खोज्यो, बुझ्नुभयो? अन्य जातिहरू पनि पालभित्र आयो भनेको युनिटी हो। अब 12 पदमा तपाईँको अन्य जाति हारुन इजरायलका बुढा प्रधानहरू पनि परमेश्वरको सामु ससुरासँग त्यही पालभित्र रोटी खान आयो भनेपछि अब जेन्टाइल प्लस यहुदी सबै एउटा पालभित्र आयो अथवा युनिटीलाई जनाउन खोजेको, बुझ्नुभयो?
हजुर।
अब हिब्रू बाई बर्थ यहुदी र जेन्टाइलहरू पनि एउटै पालमा आइसकेपछि मात्रै 13 पदमा के भयो पढ्नु त, पढ्नु त अब।
भोलिपल्ट यस्तो भयो, मोसा मानिसहरूको न्याय गर्न बसे। अनि बिहानदेखि।
बस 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 बस, एकछिन एकछिन। अब यहाँ तपाईँले ख्याल गर्नुभयो, त्यो पालभित्र आइसकेपछि मात्रै मोसा अब मानिसहरूको न्याय गर्न बसेका छन्। यसले के जनाउँछ भन्दाखेरि जब परमेश्वरको योजनामा डिभाइन प्लान अफ the एजेसमा हिब्रू के अरे by birth Hebrew plus Gentile चाहिँ एप्रोप्रिएट नम्बर एउटै पालभित्र आइसकेपछि ग्रेटर मोसेसले अब न्याय गर्न सुरु गर्नुहुन्छ कि, यो कुरा जनाउन खोज्यो भने, बुझ्नुभयो? मोसाको घटनाबाट येशू ख्रीष्टले कुनै समयमा 1000 वर्षको न्याय गर्न सुरु गर्नुहुने कुरा त्यहाँ टिपिकल्ली दर्शाइएको हो कि त्यो
हजुर।
हो। यस्तो मसिनो मसिनो कुराहरू प्राचीनहरूको जीवनमा घटेको थियो के, भलै तिनीहरूले त्यो बेलामा बुझ्ने कुरै भएन, तर हामी अहिले पवित्र आत्माले दिनुभएको भनौँ न एउटा इन्लाइटमेन्टद्वारा त्यो पुरानो करारमा भएका घटनाहरूलाई यसरी एन्टिटिपिकली बुझ्न सक्छौँ। मोसाले त्यो बेलामा न्याय गर्न बस्नुको अर्थ के हो भन्दाखेरि येशू ख्रीष्टले अब appropriate number both Jews and Gentiles उहाँको पालभित्र अर्थात् युनिजनमा आइसकेपछि मात्रै 1000 वर्षको न्याय गर्न सुरु गर्नुहुन्छ भन्ने कुरा त्यति बेला मोसाको घटनाबाट हामीले बुझ्न सक्छौँ। बुझ्नुभयो?
हजुर।
हजुर।
हो, यस्तो कुराहरू थियो कि उनीहरूलाई भनौँ न एउटा जिस्ट मात्रै दिएको थियो, त्यो जिस्टमै उनीहरूले विश्वास गरेका थिए। त्यसपछि पढ्दै जानु।
सबैले अब्राहम र विगतका अरूहरूको परमेश्वरसँगको सहभागिताको लागि तिनीहरूको धर्मीकरण र परमेश्वरले त्यो सहभागिताको जगको पूर्णता ख्रीष्टको बलिदानमा र यस सुसमाचारीय युगको अवधिमा जीवनमा पुर्याउने धार्मिकता बीचमा के भिन्नता थियो भनेर स्पष्ट रूपमा देख्दैनन्।
एकछिन है, यहाँ दुईटा टर्मिनोलोजी छ, यो दुईटा टर्मिनोलोजी तपाईँहरूले अन्डरलाइन गर्नु। एउटा इटालिक पनि गरिएछ इङ्ग्लिसमा, इङ्ग्लिसमा हेर्नु त इटालिक गरिएछ। एउटा चाहिँ फेलोसिप विथ गड भनिएछ होइन, यसलाई इटालिक गरिएछ नि होइन। इङ्ग्लिसमा पढिदिनु त सिस्टर मुनाले, इङ्ग्लिसमा।
हजुर,
All do not see distinctly. Sister Muna हुनुहुन्छ, इङ्ग्लिसमा पढिदिनु त
म पढिदिन्छु।
हुन्छ।
All do not see distinctly the difference there was between the justification of Abraham and others of the past to fellowship with God before God had completed the ground of that fellowship in the sacrifice of Christ and the justification to life during this gospel age.
हो, यहाँ फेलोसिप विथ गड पछि कमा राख्नु है, त्यहाँ इङ्ग्लिसमा फेलोसिप विथ गड पछि कमा राख्नु, त्यो कमा छुटेको हो खासमा। ल, अब यहाँ दुईटा कुरा छ, जस्टिफिकेसन दुईटा टाइपको देखाइएको छ। एउटा चाहिँ सुसमाचारी युगमा अहिले जस्टिफिकेसन टु लाइफ भनेर इटालिक्स गरियो होइन, त्यहाँ लाइफ हो।
हजुर।
तर प्राचीनहरूको चाहिँ जस्टिफिकेसन टु फेलोसिप अन्डरलाइन गरियो नि होइन।
हजुर।
हो, यो दुईटा कुरामा फरक छ भन्ने कुरा आज प्राय जसोले बुझ्दैन रे, तर अब हामीले बुझ्नुपर्छ है। जस्टिफिकेसन बाई फेथ त हो नै, तर त्यो जस्टिफिकेसन बाई फेथले प्राचीनहरूमा चाहिँ फेलोसिप मात्रै ल्याउँथ्यो भने हामीमा के ल्याउँछ? जीवन ल्याउँछ। यति फरक हो, बुझ्नुभयो? हाम्रो र प्राचीनहरूको दुवैको विश्वासद्वाराको धर्मीकरण हो, तर त्यो धर्मीकरणले ल्याउने के हो भन्ने कुरामा फरक छ कि हामीमा चाहिँ जीवन ल्याउँछ।
हजुर।
रोमी 5:18 पढ्नु त, रोमी 5:18 कसैले पढ्दैन?
रोमी 5:18। यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डको आज्ञाका लागि सबै मानिसहरूमाथि न्याय आयो, त्यसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिसहरूकहाँ जीवनको धर्मीकरणका लागि अनुग्रहको दान आयो।
के को धर्मीकरण
जीवनको।
हो? हामीमा चाहिँ सुसमाचार युगमा विश्वासद्वाराको धर्मीकरणले, यही धर्मीकरणले चाहिँ जीवन ल्याउँछ, तर त्यो बेलामा प्राचीनहरूलाई फेलोसिप मात्रै ल्याएको थियो के, बुझ्नुभयो? जस्टिफिकेसन टु फेलोसिप, यो दुईटा कुरामा फरक छ। यो प्रायले बुझ्दैन अरे के, पढ्दै जान्छु त्यसपछि यो दुईटा कुरा अन्डरलाइन गर्ने, मैले इटालिक्स पनि गरेको छैन, एउटा फेलोसिप अर्को लाइफ। अब पढ्दै जानु
यद्यपि विश्वास दुवैका लागि आवश्यक भए पनि यी आशिषहरूबीच धेरै भिन्नता छ। सबैजना न्यायपूर्ण तवरमा मृत्युदण्डको सजाय मुनि थिए र त्यसैले कोही पनि त्यो सजायबाट जीवनको धर्मीकरणको लागि मुक्त भएको मान्न सकिएन। तबसम्म हाम्रो उद्धारकर्ताले पापको लागि त्यो ठूलो बलिदान दिनु भएन, जसै प्रेरितले घोषणा गरे झैँ मामिलामा परमेश्वरको न्याय हुन त्यो बलिदान यस क्रममा अघि आउन आवश्यक थियो।
एकछिन है। हो, तपाईँको चाहिँ होइन, यी दुवै विश्वासद्वाराको धर्मीकरणमा पनि आशिष त आउँछ नै, होइन, केही आशिषको फरक छ नै, तर यो दुवैमा विश्वास आवश्यक छ। त्यो हामीले सबैले बुझ्छौँ, किन भन्दा विश्वासद्वाराकै धर्मीकरण हो। तापनि सबैजना मृत्युदण्ड सजायमै छ। प्राचीनहरू पनि यस सुसमाचार युगमा बाँचेकाहरू, हामी पनि मृत्युदण्डको सजाय मुनि नै छौँ, होइन। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो मृत्युदण्डको सजायबाट मुक्ति उम्कने बाटो चाहिँ येशू ख्रीष्टको बलिदान नभएसम्म सम्भव थिएन। बुझ्नुभयो? आशिष त छ नै। प्राचीनहरूमा त्यो एउटा चाहिँ परमेश्वरसँगको सङ्गति फेलोसिपको आशिष ल्यायो, हामीमा एउटा जीवनको आशिष ल्यायो। आशिष त दुवैमा छ नै, होइन। तर त्यो आशिष आउनुभन्दा पहिला, मुख्य भनौँ न प्रमुख आशिष जीवन आउनुभन्दा पहिला चाहिँ प्रेरितले व्याख्या गरे, वर्णन गरे अनुसार पहिला त बलिदान नै आवश्यक छ के थियो पनि। रोमी 3:26 पढिदिनु। रोमी 3:26 पढिदिनु त।
दाजु एकैछिन है। हजुर, एकैछिन बोल्नुहोस् दाजु।
रोमी 3:26 पढिदिनु।
ए हजुर।
रोमी 3:26 भन्नुभयो।
हजुर,
यो चाहिँ आफू न्यायी हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनु हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो।
धार्मिकता प्रकट गर्नको निम्ति धर्मीकरणको प्रोसेस चाहिन्छ। त्यो धर्मीकरणको प्रोसेसमा पहिला के हुनु पर्यो? 25 पदमा लेखियो नि त, अझै 24 पदमा, 24 पद पढ्नु त।
उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरले सहनशीलताका निम्ति।
बस बस, उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ भनेपछि उहाँको बलिदान पहिला आवश्यक छ के? बुझ्नुभयो?
हजुर।
हो, विश्वासद्वाराको धर्मीकरणले प्राचीनहरूमा पनि काम गरेको थियो। यहाँ यो प्याराग्राफबाट पास्टर रसेलले के कुरा अब जोड्न खोज्नु भएको भन्दाखेरि एन्सियन्ट वर्थिजमा पनि विश्वासद्वाराको धर्मीकरण हो, जसरी हामी अहिले सुसमाचार युगमा पनि विश्वासद्वाराको धर्मीकरण हुन्छ। तर पास्टर रसेलले अब यहाँ पर्टिकुलरली यो प्याराग्राफदेखि के जनाउन खोज्नु भएको भन्दाखेरि प्राचीनहरूको विश्वासद्वाराको धर्मीकरण र हाम्रो सुसमाचार युगमा विश्वासद्वाराको धर्मीकरणमा केही न केही फरक चाहिँ छ है भनेर जनाउन खोज्नु भएको के। तिनीहरूको विश्वासद्वाराको धर्मीकरणले परमेश्वरसँगको सङ्गति मात्रै ल्यायो भने हाम्रो सुसमाचार युगमा विश्वासद्वाराको धर्मीकरणले रोमी 5:18 अनुसार जीवन ल्याउँछ। तर यो जीवन नै आउटपुट नै देखिनुभन्दा पहिला चाहिँ रोमी 3:26 अनुसार त्यो बलिदान आवश्यक छ अरे के। बुझ्नुभयो? बुझ्नुभयो? बुझिराख्नु भएको छ?
हजुर, बुझ्दैछौँ दाइ।
अबको यो पछिको सेन्टेन्स एकदम इम्पोर्टेन्ट छ है, तर पढ्नु त।
तर न्यायले उद्धारात्मक योजनाको कार्यान्वयनको पूर्वानुमान गर्दै ईश्वरीय अनुग्रहको प्रमाणको रूपमा आवश्यक विश्वास राख्नेहरूलाई यस हदसम्म र परमेश्वरको सहभागिताको प्रमाणलाई न्यायसँग तुल्याउँदै यसको धर्मीकरणको घोषणामा कुनै पनि आपत्ति जनाउन सकेन।
हो, यो वाक्यले के भन्न खोजेको ल भन्नु त ब्रदर अमर? पहिला इङ्ग्लिसमा पढौँ है, इङ्ग्लिसमा पढिदिनु त सिस्टर रोमी, के अरे sister Muna. But justice,
But justice, foreseeing The execution of the redemptive plan could make no objection to its announcement in advance merely as an evidence of divine favor to those possessing the requisite faith, justifying each to such to this degree an evidence of fellowship with God.
यसमा तपाईँले यो लास्टको सेन्टेन्स पुरै अन्डरलाइन गर्नु, evidence of fellowship with God, यसलाई चाहिँ ब्राकेटमा राख्नु है। फेलोसिप विथ गड, लाइफ होइन, फेलोसिप विथ गड। अब यो वाक्यले के भन्न खोजेको छ सिस्टर मुनाले के बुझ्नुभयो? तर बट भनेपछि केही कुरा फरक छ, तर बट के जस्टिसले केही कुरा पहिल्यै देख्यो अरे, के देख्यो ल भन्नु त सिस्टर मुना हुनुहुन्छ?
यो चाहिँ अलि, हजुर, यो अलि राम्रोसँग बुझिनँ मैले।
ल नेपालीमा पढिदिनु त अब ब्रदर अमर। तर न्यायले
उद्धारात्मक योजनाको कार्यान्वयनको पूर्वानुमान गर्दै ईश्वरीय अनुग्रहको प्रमाणको रूपमा आवश्यक विश्वास राख्नेहरूलाई यस हदसम्म र परमेश्वरसँगको सहभागिताको प्रमाणलाई न्यायसँग तुल्याउँदै त्यसको धर्मीकरणको घोषणा कुनै आपत्ति जनाउन सकेन।
हो, यो वाक्यले के भन्न खोजेको छ त? तपाईँहरूले एउटा कुरा के बुझ्नु भन्दाखेरि बट जस्टिस भन्नु अगाडि चाहिँ सेक्रिफाइसको कुरा छ है, बलिदानको कुराहरू आइरहेको छन्। पहिला रोमी 3:26 भनेअनुसार पहिला चाहिँ के नै आउनुपर्छ अरे? सेक्रिफाइस नै हुनुपर्छ, रोमी 3:26 भन्यो होइन।
हजुर।
तर न्याय अब अगाडि चाहिँ सेक्रिफाइस, अब न्यायले चाहिँ के कुरा देख्यो अरे के? हो, यो न्यायले देखेको कुरा के लेखेको छ यहाँ भन्नु त ब्रदर अमर? न्यायले चाहिँ के कुरा देख्यो पहिले? अमर ब्रदर,
यो ईश्वरीय अनुग्रहको
सिस्टर रोमी, न्याय र अगाडिको यो रोमी 3:26 पास्टर रसेलले के जनाउन खोज्नु भएको, खासमा के लेख्न खोज्दै हुनुहुन्छ यहाँ?
धार्मिकताको प्रकट गर्ने कुरा,
ल न्यायले के कुरा, रोमी 3:26 त प्रष्टै भन्यो पहिला बलिदान नै आवश्यक छ, तर न्यायले फेरि यहाँ के कुरा देख्यो रे पहिले? के कुरा देखेको छ न्यायले भन्नु त?
धार्मिकता प्रकट हुने कुरा,
ईश्वरीय अनुग्रहको प्रमाण।
ईश्वरको अनुग्रह।
अझै ठिक कुरा आएन यता ब्रदर जोएल,
ईश्वरीय अनुग्रहको प्रमाण।
तपाईँहरूलाई अलिकति यो नेपाली पनि कम्प्लेक्स लागेको, सेन्टेन्स चाहिँ अलिक कम्प्लेक्स छ। तपाईँहरू त कन्टेक्स्ट अनुसार अगाडिको सेन्टेन्सहरूमा के भनिएछ कम्पेयर गर्नु सजिलो कुरा छ के। र अगाडिको सेन्टेन्सहरूमा भनियो नि त होइन, पास्टमा अब्राहम जस्तै प्राचीनहरूले सङ्गतिको निम्ति धर्मी ठहरिएका हुन्, तिनीहरू सङ्गति परमेश्वरसँग सिधा सङ्गतिमा आउन सक्थे। तर अहिले सुसमाचार युगमा हामी त्यही विश्वासद्वाराको धर्मीकरण अन्तर्गत हामीमा चाहिँ जीवनको धर्मीकरण आउँछ, अर्थात् त्यो धर्मीकरणको प्रोसेसले हामीमा जीवन ल्याउँछ। तर रोमी 3:26 फेरि के भन्छ भन्दाखेरि त्यो धार्मिक विश्वासद्वाराको धर्मीकरणले जीवन ल्याउनुभन्दा पहिला चाहिँ रोमी 3:26 बलिदान आवश्यक छ भन्छ। तर न्यायले चाहिँ यो परमेश्वरको भनौँ न जुन एउटा चाहिँ रिडेम्प्टिभ प्लान छ नि, भनौँ न धेरै वर्षहरूको परमेश्वरले पहिले योजना गर्नुभएको छ नि। न्यायले चाहिँ उहाँको न्याय भन्ने एउटा एट्रिब्युट छ नि त, चारवटा एट्रिब्युट छ, लभ, जस्टिस, पावर, विजडम। उहाँको त्यो न्यायले चाहिँ होइन परमेश्वरमा भनौँ न उपयुक्त विश्वास राख्नेहरूलाई जीवनको निम्ति होइन, सङ्गतिको निम्ति धर्मी ठहराउने कुरामा यो रोमी 3:26सँग बाँच्न सक्दैन, बाँचिँदैन भन्न खोजेको हो के खासमा हो। रोमी 3:26ले त जीवनको धर्मीकरण भन्छ नै, तर परमेश्वरसँग सङ्गति राख्न पाउने धर्मीकरण जुन छ त्यो धर्मीकरणको निम्ति चाहिँ रोमी 3:26सँग बाँचिँदैन भन्न खोज्यो। त्यो डिफरेन्स के देखाउन खोज्नु भएको भन्दाखेरि एउटा रुटमा माथिपट्टि जरा चाहिँ विश्वासद्वाराको धर्मीकरण नै हो, तर विश्वासद्वाराको धर्मीकरणले दुई प्रकारको आउटपुट ल्याउँछ क्या। एउटा चाहिँ सङ्गति, परमेश्वरसँग सिधा सङ्गति, अर्को चाहिँ जीवन। रोमी 5:18। एन्सियन्ट वर्थिजहरूमा हामीमा पनि, एन्सियन्ट वर्थिज र हामीमा पनि एउटै धर्मीकरणको प्रोसेस हो, त्यो चाहिँ विश्वासद्वाराको धर्मीकरण हो। तर पास्टर रसेलले अब यसपछिको प्याराग्राफहरूमा के डिफरेन्स देखाउन खोज्नु भएको भन्दाखेरि टपिक नै छ नि त यहाँ, justification and ancient worthies. Ancient वर्थीजको justification के हो भनेर पर्टिकुलरली उहाँले यो प्याराग्राफहरूमा एक्सप्लेन गर्नु खोज्नु भएको के। त्यो विश्वासद्वाराको धर्मीकरणमा पनि अब एन्सियन्ट वर्थिज र सुसमाचार युगमा हामीमा बाँचिरहेकोहरूमा के फरक हुन्छ भन्दाखेरि तिनीहरूमा फेलोसिप ल्याउँछ भने हामीमा जीवन ल्याउँछ। यति कुरा बुझ्नु न, बुझ्नुभयो?
फेरि एकचोटि भनिदिनु त दाइ।
प्राचीनहरू र हामी सुसमाचार युगमा बाँचेकाहरूको पनि धर्मीकरणको आधार प्रोसेस भनौँ न, एक हिसाब धर्मीकरण कस्तो त प्रकारको धर्मीकरण हो भन्ने कुरा गर्ने हो भने दुवैको विश्वासद्वाराको धर्मीकरण हो, तर त्यो धर्मीकरणको प्रोसेसबाट ल्याउने जुन आउटपुट छ नि त्यसमा फरक छ।
हजुर।
प्राचीनहरूमा त्यसले परमेश्वरसँग सिधा सङ्गति ल्यायो भने हामीमा रोमी 5:18 चाहिँ जीवन ल्याउँछ। बुझ्नुभयो? रोमी 3:26 भनेको छ जीवनको धर्मीकरण हुनको निम्ति पहिला सेक्रिफाइस आवश्यक छ नै हो, त्यो ठिक हो। तर न्याय जुन छ नि, न्यायले चाहिँ यो परमेश्वरको योजनामा यसरी चाहिँ मान्छेलाई मुक्ति दिनुपर्छ भन्ने जुन एउटा योजना गर्नुभएको छ, उहाँको न्याय भन्ने जुन एउटा विशेषता छ एट्रिब्युटले भनौँ त्यो सेक्रिफाइस हुनुभन्दा पहिल्यै पनि यदि कसैमा त्यस्तो भनौँ न विश्वासको एउटा कुनै नापसम्म आइपुगेका छन्, उपयुक्त नापसम्म आइपुगेका छन् भने जीवन ल्याउने धर्मीकरण होइन, तर सङ्गतिसम्म ल्याउने धर्मीकरण दिने कुरामा रोमी 3:26 चाहिँ बाजिँदैन भन्न खोजेको हो कि कुनै आपत्ति जनाउन सक्दैन अरे।
हुन्छ।
बुझ्नुभयो? मैले तपाईँहरूलाई भनेको छु है, यो लास्टमा इभिडेन्स अफ फेलोसिप, यो फेलोसिप भन्ने शब्दलाई सर्कल गर्नु, लाइफ होइन के। किन भन्दा रोमी 3:26 त प्रष्टै भन्छ, रोमी 5:18 पनि प्रष्टै भन्छ जीवनको धर्मीकरणको निम्ति सेक्रिफाइस हुन आवश्यक छ। पहिला प्राचीनहरूको समयमा त सेक्रिफाइस भएको थिएन, तर धर्मीकरण चाहिँ विश्वासद्वाराकै धर्मीकरण थियो तिनीहरूमा पनि। तर तिनीहरूमा ल्यायो के त भन्दाखेरि परमेश्वरसँगको सिधा सङ्गति ल्यायो के। बुझ्नुभयो?
हजुर।
अब यो प्याराग्राफहरू तलको प्याराग्राफहरू पढ्दै जाँदा बुझिन्छ है, नआत्तिनु। ल अब पढ्नु तल, प्रेरितले जीवनको धर्मीकरण,
प्रेरितले जीवनको धर्मीकरण रोमी 5:18 मार्फत ईश्वरीय व्यवस्थाको रूपमा दर्शाएका छन्, जो अन्तत सबै मानिसहरूलाई खुला राखिनेछ र यो नै जीवनको लागि धर्मीकरण हो, जो नयाँ सृष्टिमा बोलाएकाहरूले।
ल यो वाक्य पढ्दै जानु, पढ्दै जानु।
हो, जुन नयाँ सृष्टिमा बोलाएकाहरूले संसारभन्दा अगाडि विश्वासको अभ्यासद्वारा अब ठानिदो रूपमा प्राप्त गर्न सक्दछन्।
ल एकछिन एकछिन
उनीहरूले
एकछिन है, यति वाक्यले के भन्यो?
यो नयाँ सृष्टिहरूलाई चाहिँ अनि नयाँ सृष्टिको लागि चाहिँ हाम्रो ख्रीष्ट येशू मार्फत चाहिँ अब यो हामी जीवन जुन जीवन चाहिँ धर्मीकरणद्वारा चाहिँ जीवन को लागि चाहिँ यो खुल्ला गरिएको छ भनेको लागि।
यो वाक्यले के भन्यो सिस्टर मोना?
यो चाहिँ जीवनको धर्मीकरण जसरी त्यो रोमी 5:18 को त्यो व्यवस्था अनुसार आएको छ, त्यसबाट चाहिँ सबै मानिसहरूको लागि चाहिँ यो यस धर्मीकरणमा आउने बाटोहरू चाहिँ खुल्ला छ।
Which will खुल्ने छ है, त्यो अवश्य खुल्छ सबैको निम्ति।
खुल्ला।
त्यो जीवनको धर्मीकरणको प्रोसेस सबैको निम्ति खुला हुन्छ कुनै समय पछि है। तर अहिले नयाँ सृष्टिहरूको लागि चाहिँ ठानिएको रूपमा हामीले त्यो धर्मीकरणको प्रोसेस भएर जान सक्छौँ संसारभन्दा अगाडि नै।
हजुर।
के द्वारा? विश्वासको अभ्यासद्वारा हो। यही होइन भन्नु खोजेको कुरा हो कि होइन भन्नु त? बुझिराख्नु भएको छ?
हजुर।
हजुर।
रोमी 5:18 लेखिएको जीवनको निम्तिको धर्मीकरणको बाटो प्रोसेस कुनै समयमा पछि सबै मानव जातिको निम्ति खुल्छ नै। तर हामीले त्यो रोमी 5:18 जीवनको धर्मीकरण चाहिँ विश्वासद्वारा अहिले नै एक्सर्साइज गर्न सक्छौँ, अहिले नै प्राय चाहिँ ठानेको रूपमा हामीले एटेन्ड गर्न सक्छौँ के संसारभन्दा अगाडि नै। तर त्यो के त विश्वासको अभ्यासद्वारा मात्रै सम्भव छ है।
हजुर।
तिनीहरूले आफूलाई
तिनीहरूले आफूलाई परदेशीहरू, अपरिचितहरू, विदेशीहरू, शत्रुहरू नभई परमेश्वरको साथीको रूपमा सहभागिताको शर्तहरूमा मात्र धर्मीकरण महसुस गर्न मात्र सक्दैनन्, तर थप त्यही।
बस एकछिन है, एकैछिन यति मात्रै बुझ्नु, यसलाई बिस्तारै बुझ्नुपर्छ है। हो, हामी सुसमाचारी युगमा अहिले चाहिँ भनौँ न विश्वासद्वारा चाहिँ इङ्ग्लिसमा लेखाएको छ नि, अन्डरलाइन गर्नु त पुरै, they realize justification not only to terms of fellowship with God as his friends. यतिलाई अन्डरलाइन गर्नु।
हजुर।
अब तपाईँले भन्नु त अब्राहमलाई यसै कारण नै साथी भनिएको थियो। कसरी साथी भन्ने? कति बेला साथी भन्यो अब्राहमलाई? पहिल्यै उहीँ आफ्नो बुवा आमासँग चाहिँ कल्दीहरूको देशमै हुँदाखेरि साथी भन्नुभएको थियो र परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो?
जब उहाँले त्यो काम सबै उ गर्नुभयो, परमेश्वरको आज्ञा अनुसार गर्नुभएको कारण भएपछि मात्रै।
के काम गरिसकेपछि? हजुर,
हजुर।
अब्राहमले के काम गरिसकेपछि मात्रै परमेश्वरले साथी भन्नुभयो अब्राहमलाई?
के अरे, इसहाकलाई बलिदान दिएपछि मात्रै।
हो, त्यसपछि मात्रै अब्राहमलाई छोरा भन्नुभयो, छोरा होइन है, साथी भन्नुभयो। किन भन्दा साथीले साथीको मनको कुरा बुझ्छ। अब्राहमले एक हिसाबले परमेश्वरको योजनालाई भित्री उसको हृदयमा एक्सनद्वारा बुझेको प्रकट गरे कि यसपछि नै परमेश्वरले अब्राहमलाई साथी भन्नुभयो हो नि त। परमेश्वरसँग सङ्गतिमा आयो नि त, डाइरेक्ट कम्युनिकेसनमा आयो नि त, होइन,
हजुर।
फेलोसिपमा आयो के हो। यसरी नै बुझ्नु है, त्यहाँ इङ्ग्लिसमा हेर्नु, यसरी नै रोमी 5:18 त्यो जस्टिफिकेसन टु लाइफ, जीवनको धर्मीकरण चाहिँ अन्ततोगत्वा सबै मानव जातिहरूमा खुला हुन्छ नै पछि भविष्यमा। तर अहिले हामी नयाँ सृष्टिले विश्वासद्वाराको अभ्यासमा त्यो धर्मीकरणलाई अहिले नै एटेन्ड गर्न सक्छौँ संसारभन्दा अगाडि नै। यसरी हामीले भनौँ न संसार के अरे परमेश्वरसँग बस एउटा सङ्गति मात्रै होइन, सङ्गतिको धर्मीकरण मात्रै होइन, होइन, तर बट एडिसनल्ली, एडिसनल्ली भन्ने शब्द इङ्ग्लिसमा छ, त्यहाँ अन्डरलाइन गर्नु है। एडिसनल्ली के पनि हुन्छ अरे, it is possible, नेपालीमा पढिदिनु त, तर थप
तर थप त्यही विश्वासद्वारा तिनीहरूको लागि मुक्तिदाताको बलिदानद्वारा उनीहरूको लागि सुरक्षित राखिएको जीवनको पुनर्स्थापनाको अधिकारहरू समाप्त र त्यसपछि ती सांसारिक जीवनको अधिकारहरू हामीले स्वीकारेको प्रधान पुजारी ख्रीष्ट येशूको साथमा साझा बलिदानकर्ताहरू र उप पुजारीको रूपमा बलिदान गर्न पनि सम्भव छ।
यो वाक्यले अरू केही भन्नै खोजेको होइन कि पास्टर रसेलले यहाँ बस ब्याकग्राउन्ड के बनाउनु खोजिराख्नु भएको छ भन्दाखेरि प्राचीनहरू र हामीहरूमा हुने धर्मीकरण बस विश्वास गरेको धर्मीकरण हो, दुवैमा एउटै हो। तर प्राचीनहरूमा त्यो धार्मिक विश्वासदारको धर्मीकरणको प्रोसेसले तिनीहरूमा आउटपुट भनेको परमेश्वरसँग सिधा सङ्गति ल्यायो भने हामीमा यो परमेश्वरसँगको भनौँ न सिधा सङ्गति फेलोसिप मात्रै होइन, तर एडिसनल्ली हामीमा जीवन पनि ल्याउँछ भनेर भन्नु खोज्नु भएको, यति मात्रै कुरा हो। बुझ्नुभयो?
हजुर हजुर।
तपाईँहरूले यसरी बुझ्नु के यदि परमेश्वरले आफ्नो पुत्रलाई ऱ्यान्सम सेक्रिफाइसको रूपमा पठाउनु नभएको भए अब्राहम इजाकहरू पनि बौरी उठ्थेनन्, यति बुझ्नु न। उनीहरूले त्यो बेलामा परमेश्वरसँग डाइरेक्ट फेलोसिप पाएको हुन्नै, तर यदि येशू ख्रीष्टले बलिदान नदिनु भएको भए अब्राहम इजाक याकुबहरू समेत बौरी उठ्न सक्दैन, यति बुझ्नुहोस्। बुझ्नुभयो? त्यो बेलामा तिनीहरूलाई येशू ख्रीष्टको भनौँ न बलिदानभन्दा धेरै 4-5 हजार वर्ष अगाडि पनि एउटा भनौँ न त्यो उचित मात्रामा विश्वास थियो तिनीहरूमा। तिनीहरूले त्यो विश्वासले तिनीहरू बस एउटा परमेश्वरसँग सिधा सङ्गति पाए के, बस जीवन पाएको होइन त्यति बेला। यति बुझ्नुहोस्। बुझ्नु हुँदैछ?
हजुर।
हजुर।
वाइल, अब अर्को प्याराग्राफ है, वाइल, यहाँ फेरि अब एन्सियन्ट वर्दीको कुरा आयो। वाइल, अब पढ्नु त, जब कि
जबकि प्राचीनहरू उनीहरूलाई पूर्ण रूपमा प्रकट नगरिएको र त्यस बेला सुरु नै नभएको योजनाको कार्यान्वयनमा विश्वासको माध्यमबाट परमेश्वरसँग मेलमिलापमा आउन सक्थे। यस्तो देखिन्छ कि ईश्वरीय न्यायको लागि जो कोहीसँग पनि यो सीमाभन्दा पर जान असम्भव हुनेछ जबसम्म वास्तवमा।
बस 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 एकछिन, यति वाक्यले भन्नु खोजेको कुरा के हो सिस्टर रोमी? सिस्टर रोमी, यो वाक्यले के भन्नु खोज्यो? सिस्टर मुना, यो वाक्यले के भन्यो?
यसमा चाहिँ प्राचीनहरू चाहिँ त्यस समयमा चाहिँ पूर्ण रूपमा प्रकट नगरिएको र पछि सुरु नै नभएको त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ विश्वासको माध्यमबाट चाहिँ परमेश्वरसँग थिए जस्तो देखिन्छ भन्न खोजेको।
परमेश्वरसँग सिधा सङ्गतिमा त थिएनै होइन, तर it would appear that it would be impossible. यसले चाहिँ भन्नु खोजेको कुरा के हो? इङ्ग्लिसमा पढ्नु त पहिला, it would appear that it would be impossible for divine justice. जस्टिसलाई ब्राकेटमा राख्नु। जस्टिस चाहिँ के त?
इङ्ग्लिसमा पढ्नु त,
It would appear that it would appear that it would be impossible for divine justice to go further than this with any until the atonement for sin had been actually effected by the sacrifice of Christ.
कसैले पढ्नु? ल, यो इङ्ग्लिस वाक्य उपवाक्यले के भन्न खोजिरहेको छ? डिभाइन जस्टिस चाहिँ योभन्दा अझ सीमा नागेर अगाडि जान सक्दैन जबसम्म चाहिँ वास्तविक प्राय पापको निम्ति प्रायश्चित जुन चाहिँ क्रिस्टको बलिदानद्वारा भयो त्यो प्रभावित नभएसम्म अथवा क्रिस्टको बलिदान नभएसम्म परमेश्वरको न्याय, ईश्वरीय न्याय चाहिँ यो सीमाभन्दा पर जान सक्दैन भन्नु खोजेको हो नि त, होइन? हो होइन?
हजुर।
त्यो सीमा चाहिँ के हो?
हजुर।
ल, त्यो सीमा चाहिँ के हो त भन्नु त? त्यो सीमा चाहिँ के हो त? त्यस्तो एउटा सीमा छ जुन सीमा नागेर परमेश्वरको न्याय चाहिँ त्योभन्दा पर जान सक्दैन। त्यो सीमा चाहिँ के हो त? त्यो सीमा के हो त यो वाक्य अनुसार? सिस्टर रोमी, के अरे सिस्टर मिना, त्यो सीमा चाहिँ के हो त?
क्रिस्टको बलिदान।
तपाईँले अझै बुझिराख्नु भएको छैन है। त्यो सीमा चाहिँ के हो के? त्यो सीमा के हो? यहाँ वाक्य अनुसार के भनिरहेछ?
पापको लागि ख्रीष्टको बलिदान।
त्यो सीमा अरू केही नभएर सङ्गति हो। मैले भनिरहेको छु त, दुवैको विश्वासद्वाराको धर्मीकरण हो, तर प्राचीनहरूमा त्यसले फेलोसिप ल्याउँछ, हामीमा फेलोसिपको एडिसनल्ली अघिल्लो प्याराग्राफमा भन्यो नि त जीवन पनि ल्याउँछ। तर यो प्याराग्राफमा आएर एन्सियन्ट वर्दिजहरूमा चाहिँ तिनीहरू चाहिँ परमेश्वरको हार्मोनी अथवा सङ्गतिमा मात्रै आउन सक्थे के, त्योभन्दा बढी जीवन पाउन सक्थेनन्। बुझ्नुभयो? बुझिराख्नु भएको छ?
हजुर।
हजुर।
त्यसपछि पढ्दै जानु।
किनकि
असम्भव हुनेछ यो प्रेरितको।
यो प्रेरितको घोषणासँग पूर्ण रूपमा सहमत छ, किनकि हामी बिना तिनीहरू सिद्ध हौँ नहौँ भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो।
ल, हाम्रा यहाँ हाम्रा तिनीहरू भनेको छ, तिनीहरू भनेको हाम्रा भनेको, हामी हाम्रा भनेको,
हामी भने मण्डली
अनि तिनी भनेको
एन्सियन्ट वर्थिसहरू।
हो। यो पदले पनि प्रष्टै सहमति दिन्छ अरे के, किनकि होइन हामी बिना अथवा सुसमाचारीको मण्डली बिना चाहिँ एन्सियन्ट वर्दिजहरू सिद्ध हुनै सक्दैन। परमेश्वरको प्रावधानै यस्तो थियो। यो बप्तिस्मा दिने,
बप्तिस्मा दिने यूहन्नाको सन्दर्भमा हाम्रो प्रभुको घोषणासँग पनि मिल्दोजुल्दो छ कि यद्यपि उनीभन्दा ठुला अगमवक्ता जबसम्म उत्पन्न भएको थिएन, तैपनि प्रायश्चितको बलिदान वास्तवमा पुरा हुनु अघि नै बितेका उनी स्वर्गीय वर्गको राज्यमा जीवनको लागि धर्मी ठहरिएका ख्रीष्टसँग दुःख भोग्न र शासन गर्न बोलाइएका नयाँ सृष्टिको सबैभन्दा सानो पनि उनीभन्दा महान हुनेछ।
ल तपाईँले स्क्रिनबाट पढ्नु है, स्क्रिनबाट रिभाइज करेक्टेड हो, स्क्रिनबाट पढ्नु। यो मत्ती 11:11 छ। मत्ती 11:11 पढिदिनु कसैले।
मत्ती 11:11।
मत्ती
म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मेकाहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ।
के भन्नु खोज्नु येशू ख्रीष्टले के भन्नु खोज्नु भएको थियो? स्त्रीहरूमा जन्मेको कोही पनि बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो छैन। के हेतुमा? ब्रदर जोएल, के हेतुमा बप्तिस्मा दिने यूहन्ना भन्दा अरू कोही अगाडिका अगमवक्ताहरू ठुलो हुन सक्दैनन्? के हेतुमा?
येशू ख्रीष्टले चाहिँ के अरे यूहन्नाले चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशू ख्रीष्टको बाटो तयार गर्दै थियो।
त्यो पनि हो, येशू ख्रीष्टले आफ्नै आँखाको सामने आम्ने सामने देख्न पाए, अरू भविष्यवक्ताहरूले देख्न पाएनन्, होइन?
हजुर।
तरै पनि फेरि के भन्नुभएको छ येशू ख्रीष्टले?
हजुर।
स्वर्गको राज्यमा के अरे?
स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ।
फेरि के भन्नु खोज्नु भएको छ यसबाट? स्वर्गको राज्यमा चाहिँ सबैभन्दा सानो हुने किन? कोरिन्थीको पुस्तकमा पावलले लेख्छन्, घामको तेज ताराहरूको तेज पनि एक अर्काभन्दा भिन्न भिन्न हुन्छ, होइन? स्वर्गको राज्यमा पनि सबै बराबर हुँदैन हो। स्पिरिचुअल रेजरेक्सन भए पनि तिनीहरू बिच बिचमै भिन्नता हुन्छ। सबैभन्दा के अरे त्यो बेलाको चाहिँ जीवनमा धर्मी ठहरिएका धार्मिकता ल्याउने, जीवनको धार्मिकता ल्याउने अथवा चाहिँ रिजरेक्ट हुने त्यो बेलाको बिच मध्येको सबैभन्दा सानो पनि फेरि यो सबैभन्दा ठुलो बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो हुन्छ अरे। फेरि के भन्नु खोज्नु भएको थियो ब्रदर अमर? फेरि के भन्नु खोज्नु भएको थियो? हो ठिक छ, बप्तिस्मा दिने यूहन्ना भन्दा अगाडिको कोही पनि बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो हुन सक्दैन, यो कुरा त हामीले बुझ्यौँ। त्यसपछिको उपवाक्यमा येशू ख्रीष्टले के भन्नु खोज्नु भएको त ब्रदर अमर?
प्राचीन भएकाले होइन, त्यस कारणले गर्दा के होला, हाम्रो चाहिँ अब युनाहरूको चाहिँ अर्थली रेजुरेसन हुन्छ, अनि हाम्रो चाहिँ भएको कारणले गर्दा।
हजुर फेरि हो, बप्तिस्मा दिने यूहन्ना चाहिँ हेभनली रेजरेक्सनको पार्ट नै हुन सक्दैनन्, सक्दै सक्दैनन् उनी। बुझ्नुभयो? किन भन्दा बप्तिस्मा दिने यूहन्ना चाहिँ येशू ख्रीष्टको सेक्रिफाइस हुनुभन्दा अगाडि नै बितेका थिए के हो।
हजुर।
यो येशू ख्रीष्टले बोल्नु भएको वचनबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि एन्सियन्ट वर्थिज र हाम्रो सुसमाचार युगमा अहिले हामी बाँचिरहेको दुवैको विश्वासद्वाराको धर्मीकरण भए पनि एन्सियन्ट वर्थिजले चाहिँ एउटा फेलोसिप मात्रै ल्याउन सक्छ भने हामीमा फेलोसिप साथसाथै एडिसनल्ली जीवन पनि ल्याउँछ। यति हो कि कुरा चुरो समरी, यो प्याराग्राफहरूको समरी चाहिँ यही हो कुरा, बुझ्नुभयो?
हजुर।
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 ल आजलाई यति गरौँ। परमेश्वरले वचन तोडाइमा अझै आशिष थपिदिनु भएको छ। आजलाई यति नै गरौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद नदिइरहन सक्दैनौँ तपाईँको असीम र अगापे प्रेमको निम्ति, जसरी आज हामीले विशेष गरी यो जस्टिफिकेसनको डेफिनेसन दिएर डेफिनेसनको साथमा परिभाषाको साथमा सुरु भएको हाम्रो यो अध्ययन नयाँ सृष्टिको बलिदान, के अरे नयाँ सृष्टिको धर्मीकरण, धर्मीकरणका 5-6 वटा आधारहरू अनि ती आधार पाटोहरू कस्तो कस्तो दृष्टिकोणबाट काम गर्छन्, अनि विशेष गरी आज हामीले प्राचीनहरूको पनि कसरी धर्मीकरण हुनसक्छ भन्ने सम्बन्धमा आज हामीले अध्ययन गरेका छौँ। विशेष गरी प्राचीनहरूको धर्मीकरण पनि विश्वासको धर्मीकरण हुन्छ भनेर जानी बुझिसकेपछि हाम्रो सुसमाचार युगमा हामी विश्वासद्वाराको धर्मीकरण र आजभन्दा 3-4 वर्ष पहिला प्राचीनहरूको पनि विश्वासद्वाराको धर्मीकरण कसरी सम्भव छ, त्यसमा के भिन्नता छ भन्ने सम्बन्धमा दुवैको विश्वासद्वाराको धर्मीकरण भए पनि तिनीहरूमा त्यो धर्मीकरणको प्रोसेस, विश्वासद्वाराको धर्मीकरणको प्रोसेसले तिनीहरूमा फेलोसिप परमेश्वरसँगको सिधा सङ्गति ल्याउँछ भने हामीमा थप त्यो सङ्गति मात्र होइन जीवन पनि ल्याउँछ भन्ने सम्मको अध्ययन गरेका छौँ। विशेष गरी हामीलाई अझै पनि तपाईँको पवित्र आत्माको इन्लाइटनमेन्ट हामीलाई दिनुभएको छ। हामी आफै पनि स्व अध्ययन गर्न सकौँ। पास्टर रसेलले लेख्नुभएको प्याराग्राफ स्ट्रक्चरहरू, त्यसको सेन्टेन्स कसरी बिल्डअप भएको छ, प्याराग्राफहरू कसरी बिल्डअप हुँदैछ भन्ने कुराहरू आज हामी आफैले आउँदो दिनहरूमा पनि स्व अध्ययन गर्न आवश्यक छ। तपाईँले हामीलाई त्यो माहौल, मनस्थिति, अझै त्यो सेल्फ स्टडी, त्यो अनि पवित्र आत्मा माग्ने कुरा, तपाईँको आत्माले भरिने कुरा, हामी आफै आफै सांसारिक आत्माहरूले दिने कुराहरूमा अझै हामीलाई अगाडि डोराउनु भएको होस्। हामी अझै अनरिजर्भ कन्सेक्रेसनतर्फ अगाडि बढ्दै जान सकौँ। परमेश्वर जति पनि प्रार्थनाको भनिएको विषयहरू छन्, यी सबै विषयहरू तपाईँको जुनाफ हजुरीमा ल्याउँदछौँ। ब्रदर साजनको जति पनि यो उमेरमा, यो कलिलो उमेरमा जसरी चाहिँ साउदी के अरे दुबईमा गएको छ, विदेशमा गल्फ कन्ट्रीमा थुप्रै समस्याहरू आउँछन्। यो सुरुकै विदेशको अनुभवमा यस्तो छोटो समयमै करिब करिब 6-7 महिनामै यस्तो अनुभवहरू भोगिरहेको कुरा हामी सुन्दैछौँ। विशेष गरी त्यो भाइलाई पनि यो अवस्थाहरूबाट छुटकारा दिनुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। विशेष गरी परमेश्वरसँग सङ्गतिमा त्यहाँ क्रिस्चियन दाजुभाइहरू भेट्ने, घरेलु सङ्गतिमा जाने त्यो मन मस्तिष्क इच्छा चाहना पनि त्यो भाइकोमा हालिदियोस् भनी हामी प्रार्थना गर्छौँ। त्यति पनि यो चाहिँ कमाइ गर्न गएको भाइको फेरि चाहिँ यो थप ऋण थोपरिने चाहिँ घटना जुन हामी सुन्दैछौँ, यो घटनाहरूलाई पनि तपाईँले साम्य बनाइदिनु भएको हामी प्रार्थना गर्छौँ। तपाईँ येशू ख्रीष्ट जसले चाहिँ हकार्नुहुन्थ्यो त्यो बेलामा विभिन्न चाहिँ समुद्रका चाहिँ छालहरूलाई पनि तपाईँले हकार्नुहुन्थ्यो, छालहरूले पनि तपाईँको आदेश मान्थ्यो। हाम्रो जीवनमा पनि त्यस्ता छालहरू आउँछन्, थुप्रै छालहरूलाई आउँछन्, त्यो छालहरूलाई तपाईँले हकार्नु भएको होस्, शान्त तपाईँले ल्याउनु भएको होस्। तपाईँले भन्नुभएको छ आफ्नै वचनमा, संसारमा तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर, म तिमीहरूलाई त्यो शान्ति दिन्छु। संसारले दिने जस्तो होइन, तर तिमीहरूलाई मेरो शान्ति दिन्छु। चेलाहरू त्यो बेलामै भड्किएका थिए। गेत्सेमनीको बगैँचाको नजिक नजिक आउँदाखेरि जब यहुदा इस्करियोतले पुरै चाहिँ गोलीगट्टासँग चाहिँ सैनिक सिपाहीहरू नजिक ल्याउँदाखेरि चेलाहरू त्यो बेलामै भड्किएका थिए, त्यो बेलामै छरपष्ट भएका थिए। यसरी तपाईँले त्यो घटना हुनुभन्दा अगाडि नै भन्नुभएको थियो, तिमीहरू छरपष्ट हुनेछ, आफ्नो घरमा जानेछौ। तर त्यो घटना हुनुभन्दा पहिले तपाईँले भन्नुभयो, ममा रह अनि तिमीहरूलाई म त्यो शान्ति दिनेछु। परमेश्वर पिता, विशेष गरी हाम्रो जीवनमा त्यस्ता थुप्रै आँधी बेहरीहरू आउँदा त्यो आँधी बेहरीको बिचमा पनि हामी तपाईँसँग सामिप्यतामा आउन सक्छौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अहिले नि सदा सर्वदा हामी व्यक्ति विशेषसँग यस सुसमाचारको अन्तसम्मै हुनुहुन्छ भन्ने कुरा अझै प्रभावकारी रूपमा जान्दै बुझ्दै जान सकौँ। आमेन।